जहाँसम्म तपाईँको मार्केटको सवाल छ, मैले अस्तिदेखि नै प्रेडिक्ट गरेको थिएँ कि मार्केट अलिकति साइडवेजमा हुन्छ, त्यसपछि तपाईँको स्ट्रङ मुभ आउँछ। मैले जुन इन्फर्मेसन पाएको छु त्यो अनुसार तपाईँको भोलिदेखि तपाईँको मार्केट हरियो हुनेछ। कारण प्रफिट बुकिङ पनि सिद्धिसकेको छ। अर्को कारण तपाईँको थुप्रै स्क्रिप्टहरूमा बटम लगाइसकेको छ र भोलिदेखि यदि लिड गर्ने कुनै सेक्टर आउँछ भने त्यो फाइनेन्स नै छ, त्यो हामीले बुझि नै रहेको थियौँ। र यसले गर्दा चाहिँ तपाईँको आउने दिनहरू या वा कसरी भन्न सक्छौँ भने आउने हप्ता चाहिँ लगानीकर्ताहरूको लागि सुखद हुन्छ र बिस्तारै हामी अगाडि पनि समीक्षा गर्दै जाने हो। फेरि मैले एउटा डिस्क्लेमर राखेँ, मैले बोलेको कुनै पनि कुरालाई आधार मानेर बाइङ वा सेलिङ डिसिसन नगर्नु होला। अर्को कुरा पनि मैले इन्फर्मेसन राख्थेँ, आउने शनिबार लगानीकर्ताहरूको बेला जमघट गर्नेछौँ हामीले पानस ब्याङ्क्वेटमा। यदि कोही साथीहरू इच्छुक हुनुहुन्छ त्यहाँ भेटघाटमा सहभागी हुन भने स्मार्ट दाई एप डाउनलोड गर्नुहोला, त्यसबाट टिकट किन्नुहोला। धन्यवाद।
जिज्ञासाहरू राख्नु होला है साथीहरू, पालै पालो।
देवेन्द्र सर नमस्कार।
नमस्कार हजुर, नमस्कार।
सर, जो फाइनेन्सको यात्रा अब कहाँसम्म देख्नु भएको छ सर तपाईँले समग्र सेक्टरकै कुरा गर्दाखेरि? अनि एउटा अर्को चाहिँ हाम्रो जुन स्टार्टिङमा चलेका स्टकहरू जो बिचमा अलिकति चलेनन् अहिले यो स्विङमा यो अलि 3900सम्म पुग्दाखेरि फाइनेन्स अब अहिले के देख्नुहुन्छ सर पुरानो स्टकहरूलाई?
साथी, मैले तपाईँको फाइनेन्सको यात्रा ओभरअल 8 देखि 10 हजार इन्डेक्स देख्छु, फाइनेन्स इन्डेक्स होइन यो बुलमा। र सम्पूर्ण नेप्सेको यात्रा मैले 5,000देखि 8,000को इन्डेक्समा हेर्छु होइन। र एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने जुन विद्यार्थी सधैँ फेल हुन्छ त्यो अब आउने इक्जाममा फर्स्ट हुन्छ भन्ने आकलन चाहिँ गर्नु गलत हुन्छ। त्यस्तै तपाईँको जुन स्टक चलेकै छैन वा त्यसमा पोटेन्सियलै छैन वा त्यसको त्यो हाई क्याप छ वा त्यसको प्रमोटर सेयर अनलक भएको छ भने त्यस्ता स्टकहरू अब चलिहाल्छ र अब तपाईँको सबैभन्दा टप गेनरमा आइहाल्छ भने त्यो पोसिबल छैन। त्यो त इजी कुरा हो नि बुझ्नको लागि भने त्यो कुराहरू हजुरहरूले बुझ्नु पर्यो। र आउने अहिले यो जुन साइडवेज चलिरहेछ अहिले बुलको साइडवेज जसलाई भन्छौँ, त्यसमा चाहिँ हजुरहरूले के बुझ्नु पर्यो भने अहिलेको लागि दसैँसम्म होइन पर्टिकुलर स्क्रिप्टहरू चल्छन्, धेरै स्क्रिप्टहरू चल्दैनन्, जो खेलाडीले चलाएका स्क्रिप्टहरू मात्र चल्छन् है। धन्यवाद।
दाजु, अब हामी दसैँसम्म नै साइडवेजमा हुन्छौँ कि अब यो हप्ता त बढिहाल्छ, अनि त्यसपछि फेरि अब हाम्रो यो करेक्सन हुँदै साइडवेज हुँदै टाइपकै बजार रहन्छ त्यसो भए दसैँसम्म?
होइन, यस्तो छ कि हजुर, अब 3000 पुग्नु भनेको पनि त राम्रै हो नि, दसैँसम्म पुग्यो भने राम्रै हुन्छ नि। र 3000 पुगेपछि एउटा राम्रो ऊर्जाका साथमा जब निस्किन्छ नि बजार, अब सिधै 5000 हो कि। सो मैले फेरि भने 5000देखि 8000 सम्झिनुपर्छ मार्केट। र अब थुप्रै स्क्रिप्टहरूले लो पनि गरिसक्यो, लो गरेपछि अब जान्छ। अर्को एकजना बिएस आर्मीले लेख्नु भएको छ wine party, veg party, wine पनि राख्नु पर्यो, नन भेज पनि राख्नु पर्यो होइन, बरु टिकटको प्राइस बढाउँ। तपाईँले नन भेज राख्न वा रक्सी राख्नको लागि मलाई एउटा टिकटको 10 लाख पनि तिर्नुभयो भने पनि म राख्दिनँ साथी। मेरो आफ्नो, मैले फेरि भने म पैसाभन्दा माथि आफ्नो धर्म संस्कृतिलाई राख्छु होइन। मैले दुनियाँलाई चेन्ज गर्न सक्दिनँ, तर मबाट त चेन्ज हुन सक्छ नि, म त सुरुवात गर्न सक्छु नि होइन। सो म चाहिँ त्यहाँबाट मेरो कुनै पनि पार्टीमा तपाईँले रक्सी वा नन भेज चाहिँ कहिले पनि पाउनुहुन्न होइन। धन्यवाद।
साथीहरू क्वेसन राख्नु होला नि दाइलाई।
दिपेन्द्र सर।
हजुर।
ए, अब के एनएफएस के गर्ने होला अब?
होइन, होल्डै गर्ने हो नि हजुर, होल्ड बाई डेफिनेटली होइन। अब मैले फेरि भने पर्टिकुलर स्क्रिप्ट भन्दा पनि होइन, मार्केटै मैले बुलिस देखिरहेको छु, सो त्यही अनुसार आफ्नो प्रोग्राम बनाउनुहोस्, त्यसमा त ठुलो कुरा नै छैन है साथी।
अलि धेरै नै त्यो भएको थियो कि त्यही भएर
कम्तीमा सर नघटिकन त्यही एउटै रेन्जमा बसे पनि ढुक्क हुन्थ्यो कि सर। दिनदिनै घटेको छ घटेको छ, अलि प्यानिक भइयो कि सर। एउटै रेन्जमा बसे पनि खासै केही हुँदैन।
प्यानिक हुनेको लागि त राम्रो हो नि हजुर, प्यानिक हुनेलाई प्यानिक हुन दिनुहोस्, फाल्नेलाई फाल्न दिनुहोस्, किन्नेले किन्छ होइन। मार्केट भनेको चाहिँ यही हो नि,
होइन, मैले फाल्न त फाले होइन, होल्ड गरेर बसिरहेको छु म।
प्यानिक नगराइकन सप्लाई कहाँबाट आउँछ मार्केटमा, सेयर कहाँबाट आउँछ, त्यस्तै नखाइकन अब सर्ट टर्म प्रफिट बुकिङ गर्नेले 500 550मा फालेका व्यक्तिहरूले आज पनि रिग्रेट गरिरहेछन् होइन। सो दुइटै नराम्रो, प्यानिक गरेर फाल्ने पनि 20-50 रुपियाँ प्रफिट लिएर निस्किने पनि सिक्नुपर्छ, इमोसनल कन्ट्रोल सिक्नुपर्छ साथीहरू। धन्यवाद।
सुनसान भयो त।
सबै साथीहरूले प्रश्न राख्नु न, प्रश्न राख्नु, सबै चुपचाप बस्नुहुन्छ अनि सर नभएको बेला चाहिँ सोध्नुहुन्छ।
दिपेन्द्र सरलाई।
ल म बोलेँ है सब, मलाई सबैजनालाई नमस्कार। अनि दिपेन्द्र सर नमस्कार हजुरलाई पनि।
जय सियाराम दाई।
हजुरको टिकटक आजबाट देखेको थिएँ, टिकटकमा गीत भिडियो पनि धेरै रमाइलो हाल्नु भएको रहेछ, एकछिन म पनि रमाएँ हेरेर है।
दिपेन दाई, जय सियाराम।
अनि एउटा राम्रो कुरो चाहिँ के देखेँ भने फाइनेन्स सेक्टरको अल टाइम हाई ब्रेकआउट दिएर पनि फेरि सपोर्ट रिटेस्टमा आइपुगेको रहेछ कि, त्यो भनेको एकदम बाइङ अपर्च्युनिटी देखेँ मैले होइन।
दाइ जय श्रीराम। गौवा दिदी नमस्कार।
नमस्कार नमस्कार भाइ, जय सियाराम।
भाइ राज भाइ बोल्दैछु, जय श्रीराम।
हजुर।
आराम हुन्छ नि हजुरकोबाट केही जाओस् न दिदी।
ए म त अलवेज बुल बुल मेन्टलको मान्छे, जहिले किन्ने, अरूले बेच्दा नि किन्ने।
एकदम है, हामी एकदम एकदम त्यही त जहिले
जहिले भन्ने मेरो त बाई नै छ धेरै जति।
गोमा दिदी बिग बुल हुनुहुन्छ।
हो, त्यो त म एकदम मेरो दिदी हो नि।
मेरो त अलिकति बाई।
NFS boom boom.
ठिक छ, हामीले जति पनि बाई अपर्च्युनिटी पायौँ, जति पनि बाई अपर्च्युनिटी पायौँ अब पाइँदैन होइन।
अब लगभग मलाई चाहिँ अब
जय फाइनान्स, जय सियाराम। गौमा दिदी नमस्कार है त।
जय सियाराम।
नमस्कार नमस्कार। मलाई चाहिँ लाग्छ भोलिबाट समग्र मार्केट नै फर्किन्छ कि जस्तो नि लागिरहेछ।
Jai Siyaram
अब हेरौँ,
एकदम एकदम हो
NFS boom boom.
अरू सबै कुरा त अब मार्केटले नै बताउँछ।
फर्कन्छ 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 दिदी, मजाले बजार फर्कन्छ आज।
दिदी, मजाले। अब त्यो सबैलाई गुड फिल, एउटा गुड भाइब्स आइरहेछ। भोलि मलाई जहाँसम्म लाग्छ मार्केट हल्ट हुन्छ कि भन्ने लागिरहेछ दिदी मलाई त है।
आइरहेछ। अब भइदियो भने झनै राम्रो।
नमस्कार नमस्कार।
करेक्सन ठुलो आयो होइन, सबै सेक्टरमा त्यत्रो ठुल्ठुलो घट्दा तपाईँको रेट त्यति घटेको छैन। यो फाइनेन्समा 150 रुपियाँ 200 रुपियाँ घटेको छ। के यो हप्ता फर्केला गुरु? के छ तपाईँको धारणा?
पक्कै पनि फर्किन्छ र यस्तो मौका पाएको छ, पायो भने त्यति फाइनेन्स थुपार्ने मौका पाएको छ होइन, खुसी हुनुपर्छ यस्तोमा हामी है।
जयराम सर नमस्कार।
एकदम।
नमस्कार हजुर।
म ऋषिराम कणेल भन्ने मान्छे बोलेँ हजुर।
हजुर हजुर सर, ऋषि सर के छ हालखबर?
ठिक छ, एकदमै ठिक छ। म नियमित श्रोताको रूपमा छु। आज थोरै म पनि दुईटा कुरा राख्न चाहेँ।
हजुर।
हेलो हेलो, जय सियाराम। जय।
एकछिन एकछिन गुरुजी, हाम्रो ऋषि सर बोल्दै हुनुहुन्छ, ऋषि सरलाई बोल्न दिउँ है।
यो क्लब हाउसमा कस्तो देखियो भन्दा कहिलेकाहीँ किन्नको निम्ति साथीहरूले चाहिँ मार्केटमा अलिकति चाहिँ नि यो अप ट्रेन्ड मार्केटमा चाहिँ नि मनोबल गिराउने ढङ्गले कुरा गर्ने, घटो भने अनि त्यसपछि फेरि लौ घटो बर्बाद भयो भनेर व्यक्ति विशेषलाई मुछेर सोच गर्ने, यो ट्रेन्ड यदि बढ्दै गयो भने मार्केट गिजलिन्छ जस्तो लाग्छ क्या मलाई। त्यसैले मार्केटमा एक ढङ्गले जुन ढङ्गले गएको छ, किन्न मन लाग्यो किन्ने, बेच्न मन लाग्यो बेच्ने, नाफा घाटा हुन्छ प्रवेश गरिसकेपछि, मार्केटमा गइसकेपछि। तर जेदिविधि रोइलो गर्ने चाहिँ नि यदि संस्कार यहाँ बसाल्ने र त्यो प्रवृत्तिलाई चाहिँ नि हामी हुन दिने हो भने मार्केट फेरि पनि हामीले जे सोचेका छौँ त्यो ढङ्गले अघि बढ्दैन। क्लबमा छलफल भएका विषयवस्तुले एउटा भाइब दिन्छ बजारमा फरक ढङ्गको। त्यस भए हुनाले हामीले जहिले पनि पोजिटिभ सोचका साथ चाहिँ मार्केटको सकारात्मक चाहिँ पक्षमा चाहिँ यो बहस र छलफलहरू चलाउनुपर्छ।
हुन्छ अहिले।
सँगसँगै थोरै यो मार्केटको ट्रेन्डको विषयमा जस्तै हाम्रो जयराम सरले निरन्तर रूपमा एकदम उच्च मनोबलका साथ चाहिँ विषयवस्तु राख्नु भएको छ, धेरै साथीहरूको प्रश्नको सवाल जवाफ दिनुभएको छ। त्यस्तै अरू थप फरक डाइमेन्सनबाट हामीलाई कम्तीमा यो सेयर मार्केटको विषयमा निरन्तर रूपमा चाहिँ टेक्निकल लगायत अन्य विषयमा चाहिँ जानकारी दिने हुने हो भने यो फ्रुटफुल हुन्थ्यो कि भन्ने मेरो आफ्नो भनाइ रह्यो है साथीहरू। मैले यति कुरा राखेँ।
हुन्छ, ऋषि सरलाई म एउटा सानो क्वेसन पनि राखेँ। जुन चाहिँ यो रोइलोको कुरा गर्नुहुन्छ नि, जस्तै यो ग्रुप छ होइन, ग्रुपभित्र पनि अर्को एउटा सानो ग्रुप छ जहाँ चाहिँ दाइ जुन चाहिँ जहाँ चाहिँ स्ट्राटेजी सेयर हुन्छ, भोलि के हुन्छ पर्सि के हुन्छ, स्क्रिप्टको के गर्ने भन्ने चाहिँ मन लागेको कुरा है। फेरि त्यो हुन्छ, उहाँहरूले चाहिँ कतिचोटि बाई गरिसक्नुभयो, कतिचोटि सेल गरिसक्नु हामीलाई थाहा हुँदैन। हामी चाहिँ होल्ड गर्ने भनेर होल्ड गरेर बसिरहेछौँ, भएको पैसाले थपिरहेछौँ। मार्केट लगभग एनएफएसको केसमा भन्यो भने 25 दिन भयो होइन, 25 दिनमा मार्केटै नबढेको त छैन, मार्केटको त्यो वातावरणै त्यस्तो एनएफएस नबढ्ने त छैन कुनै दिन, 24 दिन 25 दिन त त्यस्तो त भएन, कुनै दिन त बढेको पनि छ मार्केट, त्यो दिनमा पनि एनएफएस नेगेटिभ सर्किट लागिरहेछ। अनि एनएफएसलाई बढ्नलाई अथवा पोजिटिभ सर्किट लाग्न चाहिँ कस्तो चाहिँ माहौल हुनुपर्ने रहेछ, मैले नबुझेको कुरा कि चाहिँ बियरमा बढ्ने हो कि अब एकचोटि बुलमा चाहिँ अब यसमा दम छैन कि के हो, एकचोटि अलिकति दाइले क्लियर गरेर भनिदिएको भए हुन्थ्यो।
होइन, हामी पर्टिकुलर स्टकको विषयमा भन्दा पनि समग्र मार्केटको विषयमा मेरो धारणा हो।
हो सर, तपाईँको पनि बुझेँ, तर जुन अब हामीले किन्ने बेलामा त अब पर्टिकुलर स्टककै नाम तोकेर कुरा हुन्थ्यो यहाँ, त्यही अनुसारले चाहिँ अब दाइको पनि त्यही अनुसार सजेसन भनौँ कि अब उहाँको एक्सपिरियन्स सेयरिङ भनौँ, त्यही अनुसारको आउँथ्यो। अब घट्दो मार्केटमा चाहिँ अब स्क्रिप्टको नाम नलिउँ, यो नगरौँ त्यो नगरौँ, घट्यो भन्दामा रोइलो नगरौँ भन्छ। 2200मा किनेको सेयर 2500मा, सरी 1500मा आएको छ, त्यहाँदेखि रोइलो नगरेर के गर्नु सर, कहाँ के गर्नु र? अनि बाइङ भन्नुहुन्छ, एभरेज आउट गर्ने भन्नुहुन्छ होइन, कतिचोटि गर्ने सर? मैले एनएफएस 3-4चोटि तिनचोटि चाहिँ ट्रेड गरिसकेँ सर। 2250मा गरेँ, 2000मा गरेँ, 1700मा गरेँ, गर्दा गर्दा पनि एभरेजमा कस्टिङ 1800भन्दा माथिको छ आज त्यो सेयरको प्राइस छ।
यसको एन्सर त दिपेन्द्र सर होइन, मैले पनि दिन सक्छु होइन।
ल ठिकै छ, म अर्को पनि क्वेसन राखिहाल्छु सर। मैले जुन फन्ड चाहिँ एनएफएसमा मेरो अहिले होल्ड भइरहेछ, त्यो फन्ड चाहिँ मैले कुनै पनि अहिले गरी कुनै पनि सेयर स्क्रिप्ट किनिदिएको भए 10 देखि 15%को रिटर्न पाउँथेँ मैले।
हजुरले एनएफएसमा कहिलेबाट इन्ट्री गर्नुभयो?
मैले भने सर, मैले 2250बाट इन्ट्री गरेँ सर। जुन दिन चाहिँ दाइले भन्नुभएको थियो
30, 40, 50% घटिरहेको छ त, एनएफएस मात्रै घटेको छ त।
होइन सर, हजुरले इन्ट्री गर्नुभयो कि पहिले पनि कमाइसक्नु भएको छ?
होइन सर, एकैछिन है, मैले 2200मा नै गरेको सर। जुन दिन चाहिँ दाइले चाहिँ यो 3000 किता यहाँ लोमा छ त्यो खाइदिनुहोस्, त्यसपछि म बेलुका सर्किट लाउँछु भन्नुभएको थियो, त्यो दिन चाहिँ किने मैले। यसको मतलब 3000 मैले उठाएको त होइन कि, तर जस धेरै किता चाहिँ मैले त्यो दिन किने हो।
हजुरले दाइले भन्दा किन्नु भयो कि आफूले क्लिक गर्नुभयो?
दाइले
क्लिक गरे हो।
अनि त्यो कुरा नगर्नु न सर, त्यसो भए त क्लिक सबै हामीले गर्ने हो त, यहाँ ग्रुपमा किन चाहिँ गफ गरिरहनु पऱ्यो त्यो बारेमा, छोडिदिनु न।
एउटा कुरा भन्छु ल, कस्तो छ भने तपाईँसँग 800 900को टाइममा किनेर 2200मा किन्नुभयो भने तपाईँको एभरेज के हुन्छ, त्यो क्वेसन छ क्या यहाँ। अब तपाईँ 2200 2500मा गएर किन्दै हुनुहुन्छ भने त्यो गलत हो क्या।
सरले के चाहिँ छुट्याउनु पऱ्यो भने मार्केटमा इन्भेस्टरहरू एकदम फ्रेस पनि छन्, पुराना पनि छन्, धेरैवटा बुल बियर देखेका पनि छन्।
हजुरले दिपेन दाईलाई कहिलेबाट फलो गर्नुभएको छ?
मैले जब एनएफएस 2000ले टच, अस्ति दाइले पनि भनेको थिएँ मैले, जुन दिन चाहिँ एनएफएसले 2000 टच गर्यो अनि किन बढ्यो स्क्रिप्ट भनेर रिसर्च गर्दाखेरि चाहिँ दिपेन्द्र अग्रवाल भन्ने मान्छे छ अरे भनेर थाहा भयो।
दिपेन्द्र अग्रवाल भनेको एउटा पर्सन हो होइन, हामीले किन्ने बेच्ने भनेको हाम्रो हातमा हो होइन। हजुरले यदि 2200मा गएर किन्नुभयो भने तपाईँ एकदम भनौँ न सेयर मार्केटको लागि मान्छे होइन होइन। अब आजको दिन बिहिबार किन्नुहुन्थ्यो भने तपाईँ मान्छे
सरलाई बोल्न दिनु न तपाईँभन्दा,
होइन, 2200मा
ल ल
2200मा किन्ने मान्छे
तपाईँले यसरी मान्छेलाई तपाईँ सेयरको मार्केटलाई मान्छे होइन चाहिँ भन्न मिल्दैन है त्यसरी।
यो 2200मा किन्ने जति मान्छे नआउने भन्ने हुन्छ र यो अलिकति गलत भयो तपाईँको भाषा चाहिँ।
अब त्यसो भए त 2200 भन्दा माथि
एकछिन है, एकछिन एकैचोटि नबोलाउँ, सबैजना एक एकजना गरी बोलाउँ। सुन्नु सुन्नु, 2200मा किन्ने मान्छे गलत
साथीहरू एकचोटि सबैजना एक एकजना गरेर बोल्नु न, एक एकजना।
एक मिनट है, एक मिनट है सुजित दाइ, म बोलेँ।
ल क्वेसन मेरो चाहिँ एन्सर दिनुहोस् प्लिज।
ए होइन होइन, म बोलेँ है, उहाँको कुरा चाहिँ म एकचोटि म बोलेँ के बोलेँ भन्दाखेरि
हुन्छ सर,
उहाँले एन्सर दिनु न।
एकचोटि म्युट गरिदिनु न यार, इको आयो क्या। तपाईँले क्वेसन सोध्नुभयो दिपेन दाईलाई, यसको एन्सर दिपेन दाईले दिनुहुन्थ्यो होइन, तपाईँ नबोल्नु एकचोटि है, यसको एन्सर दिपेन दाईले दिनुहुन्थ्यो। उहाँ थर्ड पर्सन बिचमा बोल्नुभयो होइन। अब उहाँले के भन्नुभयो भने मलाई उहाँको कुरा चित्त नबुझेको कुरो चाहिँ के भन्दाखेरि त 2200मा किन्ने चाहिँ लगानीकर्ता होइन। अब उहाँले कसरी किन्नुभयो, के गरी किन्नुभयो उहाँको कुरा हो, उहाँले प्रश्न राखेको दिपेन दाईलाई, यसको एन्सर हाम्रो दिपेन दाईले दिनुहुन्थ्यो होइन। अनि आएर तपाईँ 2200मा किन्ने चाहिँ लगानीकर्तै होइन भन्ने जस्तो कुरो चाहिँ तपाईँले गर्न मिल्दैन है। उहाँले के देखेर किन्नुभयो, उहाँको कसैको कुरो सुनेर किन्नुभयो अथवा के कुरा किन्नुभयो, उहाँले 3000 गएर बेच्नुहुन्छ कि भनेर किन्नुभयो कि 4000 गएर बेच्छु कि भनेर किन्नुभयो कि 5000 गएर बेच्छु कि भनेर किन्नुभयो कि, तपाईँले यो सेयर मार्केटमा लगानी गर्ने तपाईँ यस्तो मान्छे होइन चाहिँ तपाईँले यस्तो कुरो गर्न मिल्दैन है। उहाँको क्वेसन चाहिँ दिपेन दाईको लागि, तपाईँको लागि सोधेको होइन है उहाँले यो क्वेसन। ल प्लिज कन्टिन्यू है, आम सो सरी।
हुन्छ दाइ, एन्सर दिइदिनुहोस् न दिपेन दाइ।
साथीहरू, पहिलो कुरा त साथी तपाईँले कति दिनको लागि इन्भेस्ट गर्नुभएको थियो?
मैले एक महिनाको होल्डिङ थियो सर। मेरो चाहिँ के थियो भने जस्तै 2200 आज पुगेको छ, 5000 टार्गेट छ भने म 5001 रुपियाँमा बेच्छु, त्यो हिसाबले।
5001 रुपियाँमा एक महिनामा पुग्छ भनेर कतै बोलेको थियो? मैले बोलेको सुनेर त किन्नुभयो, तर एक महिनामा मैले पुग्न सक्छ भनेर कतै बोलेको छु र?
होइन, त्यति बेला चाहिँ ग्रुपमा कुरा हुँदाखेरि चाहिँ दसैँसम्ममा चाहिँ 3000 टच गर्छ भन्ने कुरा भएको थियो सर।
पोइन्ट टु पोइन्ट कुरा गरौँ है अहिले। मैले धेरै साथीहरूसँग कुरा गरेँ, पोइन्ट टु पोइन्ट कुरा गरौँ।
हुन्छ सर, हुन्छ सर, ल गरौँ न
एक महिनामा 5000 पुग्छ भनेर कतै बोलेको छु मैले?
छैन सर, त्यो छैन।
छैन होइन। आदि कुरा त कसले सुनेको, तपाईँले सुन्नुभयो कि मैले सुनेको छु?
मैले नै सुने होला सर।
मार्केटको बुल सक्यो, सिद्धिसक्यो?
छैन सर।
भनेपछि किन्नु भएको छ भने होल्ड गर्ने ताकत राख्नुहोस् न।
ल ठिक छ, म एक महिना होइन 5 महिना होल्ड गर्न सक्छु सर होइन?
5 महिना होइन, 5 वर्ष लाग्ला, बुल सकिन्छ त्यस बेला हेरौँला, त्यस बेला कुरा गरौँला साथी।
यो त कस्तो कुरा भयो सर? 5 वर्ष।
अनि बुल 5 वर्ष चल्यो भने के गर्ने?
सकिसकेपछि त कहाँ के हेर्नु नि फेरि, कसलाई समात्ने नि फेरि?
बुल 5 वर्ष चल्यो भने त सर, बुल 5 वर्ष चल्यो भने त सर
5 वर्ष भन्ने कुरा चाहिँ अलि अपच्य भयो मलाई चाहिँ।
मेरो बुल 5 वर्षको कुरा गर्नुभयो नि, बुल 5 वर्ष चल्यो भने त
साथीहरू एकछिन है,
सबैभन्दा प्रमोटर सेयर पनि 5000 पुग्छ त्यो।
अनि भयो त, तपाईँको क्वेसनको आन्सर तपाईँले त दिनुभयो, मैले किन दिनु पर्यो अब?
यो त सरासर अनि एउटा कुरामा लागेपछि अनि बिचमा आएर चाहिँ अनि मैले भने होइन तिमीहरूको डिसिजन हो, तिमीहरूले किने हो, तिमीहरूले क्लिक गरे हो भनेर त सरासर यो त बजारमा त नेगेटिभ कुरा आयो।
त्यस्तो त
म चाहिँ दिपेन दाइलाई अहिले भर्खर होइन,
एकछिन है साथीहरू, एकछिन है, बोल्न दिनुहोस् है। बिचमा बोल्नुभयो भने म फालौँला, फेरि नबोल्नु होला, मलाई फाल्यो, किनभने क्वेसन मसँग अहिले बोली भइरहेछ भने म बोलिरहेको छु, वान टु वान कुरा हुनु। 5 वर्ष बुल चल्दैन साथीहरू, कसलाई थाहा छ? मार्केटको बारेमा कति स्टडी गर्नुभएको छ? इन्टरनेसनल मार्केटहरू कति स्टडी गर्नुभएको छ? भारतमा तपाईँको 10 वर्ष भइसक्यो बुल चलिरहेको, थाहा छ तपाईँहरूलाई? बियर हेर्नु भएको छ? खै त स्टडी? अनि मैले बोलेको तपाईँहरूले सुन्दै हुन्छ भने मैले बोलेको तपाईँहरूले फलो पनि त गर्नु पर्यो। त्यसो भए आफ्नो मन परी गर्नु त भएन नि। 1800को उहाँको एभरेज छ, ल 6 महिनाको 1800मा उहाँले तिर्नु दिनुहुन्छ आफ्नो सेयर। ल यहीँ सोधेँ तपाईँलाई।
ल ल सर भन्नुहोस् त, के भन्नुभयो क्लियर भन्नुहोस्।
6 महिनापछि तपाईँले पैसा पाउने गरी 1800मा दिनुहुन्छ तपाईँको सेयर अहिले?
हुन्छ सर, कहाँ हुन्छ सर, 100% हुन्छ सर।
हुन्छ? मेरो अफिस आउनुहोस् भोलि बिहान। ल भोलि बिहान आउनुहोस् मेरो अफिस।
म सानो इन्भेस्टर हो सर, मसँग धेरै किता छैन, मसँग 300 किता, त्यो भनेको मेरो इन्भेस्टमेन्टको धेरै पर्सेन्ट हो।
एकछिन, एक किता होस् 1 लाख किता होस् फरक पर्दैन। भोलि बिहान मेरो अफिस आइहाल्नु होला, 12 बजीसम्म आउनु होला, त्यसपछि आउनुभयो भने म इन्टरटेन गर्न सक्दिनँ तपाईँलाई है साथी। मेरो अफिस थाहा छ? स्मार्ट
स्मार्ट डोर्स भन्ने थाहा छ
हजुर, त्यहाँ गुगल म्यापमा हान्नु होला, फेरि भन्नुहुन्छ मलाई थाहा भएन, मलाई त्यो बाटो थाहा भएन, गुगल म्यापले बताइदिन्छ।
बिहान कति बजी खुल्छ सर? बिहान कति बजी खुल्छ सर?
खुल्न हाम्रो अफिस 9:30 बजी खुल्छ, तपाईँलाई टाइम दिएको भनेको 11 बजीदेखि 12 बजीसम्म है साथी।
11देखि 12 हुन्छ।
दिपेन दाइ, जय श्रीराम।
हस् सर, Thank you sir.
जय श्रीराम।
हाम्रो प्रश्न गर्ने साथीको नाम चाहिँ के हो?
एउटा कुरा सोध्न खोजेँ।
मेरो नाम विजय पाण्डे हो सर। यसमा चाहिँ मेरो यहाँ फाइनेन्स आर्मी 10 कित्ते भन्ने चाहिँ यसमा चाहिँ एपमा नाम छ, मेरो नाम विजय पाण्डे हो।
साथीहरूलाई सिकाउन र बुझाउन इम्पोसिबल छ होइन तपाईँ। र अर्को कुरा विजय पाण्डेजी प्लिज, तपाईँको समस्या सल्भ भयो।
दाइ, त्यस्तो त कुरै भएन,
तपाईँ अब मलाई यो हाउसबाट हजुर अरू कुनै हाउसमा जहाँ एनएफएस 60 रुपियाँ 600 रुपियाँ के के भन्छ त्यहाँ गएर तपाईँ अब कन्टिन्यू गर्नुहोस् है।
विजय पाण्डेजीलाई एउटा कुरा भन्न खोजेँ है।
हजुर भन्नुहोस् न सर।
मैले भन्न खोजेको हजुरले अब उहाँको कुरामाथि हजुरलाई विश्वास छैन, हजुरलाई यति पनि पेसेन्स छैन भने मार्केटमा उहाँको कुरा सुनेर किन आउनुभयो त?
किन आउनु भएन भन्नु न सर, त्यति बेलाको बोली र अहिलेको बोलीमा चेन्ज छ।
पर्टिकुलर स्क्रिप्टमा हजुरले इन्भेस्ट नगर्न पर्ने कि त?
सोधेको प्रश्नको उत्तर प्रश्न मलाई हो।
अरू साथीहरू नबोल्नु न, दिपेन दाई बोल्दा बोल्दा दिपेन दाईले बोल्ने बेला अरू साथीहरू नबोलिदिनु न प्लिज यार।
भयो नि त साथीहरू, अब सिद्ध्याम है, उहाँको कुरा सिद्धियो होइन, समस्या पनि सिद्धियो होइन। उहाँ भोलि बिहान 11 बजे आउनुहुन्छ, 11देखि 12 बजेको टाइम तपाईँसँग छ, आउनु होला, तपाईँको समस्या सल्भ गर्नु होला। र प्लिज यो क्लब हाउस जुन मेरो तथा अन्य साथीहरूको छ त्यसमा आएर फलो नगरिदिनु होला साथी है, त्यति मैले आग्रह गरेँ तपाईँलाई है। Thank you.
Deven दाई जय श्रीराम।
जय श्रीराम।
दाई त्यो खल्तीबाट पेमेन्ट गरेको छ नि?
हजुर सर।
अनि त्यो खल्तीबाट पेमेन्ट गरेको त्यो के अरे पैसा कटेको त्यो वालेट पेमेन्टको त्यो बिल लिएर आउने सर त्यो पर्सि इन्ट्रीमा?
शनिबार पर्सि होइन हजुर, शनिबार।
शनिबार
शनिबार इभेन्ट अर्गनाइज हजुरले गर्नुभएको।
अनि त्यही खल्तीको पेमेन्टको बिल लिएर आउने हो सर, देखाउने अनि छिर्ने?
त्यो त्यहाँ डाटा चाहिँ राखेका छन् नामसहित होइन तपाईँको। म तपाईँलाई भोलि यसबारेमा अपडेट गरौँ, कसरी गर्छन् यो क्युआर निकाल्छन् यिनीहरूले, कसरी गर्छन् म अलिकति बुझ्छु भोलि, अनि तपाईँलाई अपडेट गराउँला नि भोलि साँझ, हुन्न?
हुन्छ दाइ, हुन्छ।
पेमेन्ट गरिसकेपछि अटो जेनेरेटेड टिकट आउँछ अनि त्यही टिकट देखायो हुन्छ, टिकटै इस्यु गर्छ नि त्यसले पेमेन्ट गरिसकेपछि त खल्तीले।
हो, टिकट डाउनलोड चाहिँ गरेको छु मैले, अनि त्यसमा नाम पनि छ, अनि 500 एमाउन्ट ऊ भएको पनि देखेको छ, अनि कसरी छिर्ने होला भनेर मैले हजुरलाई सोधेको जिज्ञासा।
हजुर हस्,
thank you दाइ, thank you दाइ।
एउटा कुरा यो पनि त भएन नि दाइ, जसले चाहिँ यसरी चाहिँ तपाईँको घाटा भयो यस्तो भयो भन्छ, उसलाई अफिसमा बोलाउँदै उसको उसलाई पैसा दिएर पठाउँदै त्यो पनि त भएन, त्यो कसरी
त्यसरी तपाईँ कतिजनाको जिम्मा लिनुहुन्छ? यहाँ क्लब हाउसमा 2-3 हजार जना छन्।
कतिको जिम्मा लिनु त्यसरी त? त्यो त आफ्नै फल्टमा आफ्नै एनालाइसिसमा किनेको हो।
जब तपाईँले अब यो हजुरले जब यो सिस्टम त्यसपछि त सुन्नु न, त्यसपछि त विजय पाण्डे बाहेक अर्को पनि अर्को मान्छे निक्ला, अर्को मान्छे निक्ला, कतिजनालाई यसरी हजुरले अफिसमा बोलाउँदै दिँदै गरेर साध्य हुन्छ र यो त भएन नि, यो त एउटा
पैसा त उहाँले 6 महिनापछि
होइन साथीहरू, यस्तो छ कि उहाँ सानो लगानीकर्ता हुन्छ, उहाँलाई गाह्रो पर्यो। मैले धेरैपल्ट उहाँलाई यो प्लेटफर्ममा बोलेको सुनिसकेँ होइन। अब उहाँले एक महिनामा 5000 पुग्छ भनेर आउनु भएको छ। कुन चाहिँ स्क्रिप्ट 5000 पुग्दो रहेछ वा कुन चाहिँ स्क्रिप्ट डबल हुँदो रहेछ एक महिनामा, म पनि हेरौँ, मलाई त थाहा छैन यति होइन।
त्यो त ग्रिड भयो नि, मार्केटमा त्यस्तो गर्नुहुन्न नि ग्रिड।
त्योभन्दा राम्रो त बरु क्यासिनो जाँदा भइगयो नि, त्यस्तै गर्नु छ भने।
साथीहरू यो विषयमा सर हेलो हेलो सर, हेलो हेलो साथीहरू एकैछिन ल, म एउटा सानो कुरा राख्न चाहेँ।
आउनु छोरी दिपु यता।
म चाहिँ धेरै अगाडिदेखि नै यो ग्रुपमा भइरहेको हिसाबले चाहिँ अघि यो टपिकमा चाहिँ कुरा भयो, त्यसमा थोरै कुरा राख्न चाहेँ है साथीहरू। हामीले जहिले पनि क्लबमा आएर सरले के भन्नुभएको छ भने बुलमा चाहिँ कुनै पनि फाइनेन्स 5000सम्म पनि पुग्न सक्छ है, बुलमा चाहिँ त्यतिसम्म पुग्न सक्छ भनेर कुरा राखिरहेको हो। हामीले सुरुबाट नै हामीले चाहिँ त्यही सुनिरहेछौँ, ग्यारेन्टी 5000 पुग्छ, तपाईँ यसमा बाई गर्नुहोस् होइन, 5000 म ग्यारेन्टी पुऱ्याउँछु भनेर भनेको त हामीले कहिले पनि सुनेको छैनौँ होइन। हामी रेगुलर नै क्लबमा बसिरहेको छौँ होइन। त्यो हिसाबले साथीहरूले चाहिँ के बुझ्नु पऱ्यो भने हामीले कसैले पनि भनेको कुरामा बाई सेल नगर्नु होला भनेर सरले डेली त्यो कुरा पनि राखिराख्नु भएको छ होइन। त्यही भएर यसरी चाहिँ कसैले पनि भनेको कुरालाई आधार मानेर बाई सेल कहिले पनि नगर्नु होला है साथीहरू।
ठिकै छ नि, यस्तो छ कि साथीहरू, हामीहरूले दान धर्म पनि त गर्छौँ नि दिनरात। बुल 6 महिनामा कहाँसम्म पुग्छ र मान्नुहोस् मैले 1800मा किनेँ होइन, र 5000मा बेच्न पाएँ वा 3000मा बेच्न पाएँ भने 1200ले प्रफिट पनि त दिनुहुन्छ नि उहाँले। 1800मा किन्दा चाहिँ मलाई नोक्सान छैन नि, मलाई फाइदा पनि छ नि।
त्यो मान्छे अब तपाईँको 6 महिनासम्म, त्यो मान्छे 6 महिनासम्म कहाँ कुर्छ तपाईँसँग? भोलि इमिडिएट पैसा माग्छ उसले, हेर्नु न।
होइन दाइले 6 महिनापछि भन्नुभएको अघि क्लियरली।
कुरो अहिले क्लियर भइसकेपछि उसले त्यो तरिकाले गर्दैन सर, यति कुरो बुझ्नुहोस्।
यो प्रश्नको जवाफ म अलिकति समय लिएर बोलेँ साथी हो, सुन्नुहोस् है। यो प्रश्न मलाई सोध्नु भएको थियो, यो सवाल के हो भने 600मा, 700मा, 800मा, 900मा किन्नेहरूले फाइदा लिएर के दिपेन सरलाई दिनुभएको छ? वैगत कुरो मात्रै गरिरहेको छन्। घाटा भयो भने अनि कसैले चाहिँ नि त्यहाँ चाहिँ पर्टिकुलर तैँले किन्नुपर्छ भनेर दबाब छ र कम्तीमा मार्केट ट्रेन्ड हुँदा फाइनेन्स ग्रुप यसरी माथि जान्छ भनिएको हो।
होइन, ठिक छ,
त्यसरी लाभा भएको दिनु पऱ्यो नि साथीहरूले।
हाम्रो जय दाईको मन हो यार, त्यही भएर त उहाँलाई भगवान्ले सधैँ रक्षा गरेको छ नि त, राम्रो गरेको छ। जय दाईको मन हो, सोचिदिनुहोस् न।
एमएफएस मात्र घट्यो होइन नि त, सबै घटेको छ त फाइनेन्सहरू होइन। जेएफएल 2 महिना
दाईलाई चाहिँ कस्तो लागेको भने साथीहरू एउटा कुरो कसरी बुझ्नु भने दाईलाई के लागेको भने ऊ बिचरा अप्ठ्यारोमा छ, अप्ठ्यारो भएको मान्छेलाई निकालिदियो भन्नुभयो, कुरो यो टपिक सक्यो, अब अर्को टपिकमा जाउँ न।
त्यो दाईको भनाइ होइन के, राम भगवानको
ए अजय दाइले भनेको कुरो सही हो है, अजय दाइले भनेको
त्यो राम भगवानको भनाइ स्वयं राम भगवान दिपेन्द्र दाई भित्र आउनु भएको के।
साथीहरू अर्को टपिकमा जाउँ न अब।
दाई अब भोलिको लागि हामी के कसो गर्न सक्छौँ त्यो विषयमा दाई हजुरको तर्फबाट यसो अब भनिदिनु के कुरो कस्तो छ के छ, अब हामी कसरी बढ्छौँ अगाडि त्यो विषयमा आगामी।
दिपेन सर नमस्कार।
म पहिला त पछाडि भल्चरजीलाई यहाँ रुमबाट निकालेँ, अलिकति शब्द राम्रो प्रयोग गर्नुहोस् होइन। चाख साथीहरूले होइन, तपाईँले धुनुहुन्छ होला, हामी यस्तो शब्दहरू यस्तो हाउसमा चल्दैन है। मैले फेरि भने यो एकदम राम्रो समय हुन्छ कि साथीहरू, यस्तो बेलामा हामीले मान्छेहरू चिन्ने, ब्लक डिलिट गर्ने, जुन बेला यो अलिकति डिस्कसन चलिरहेको थियो नि, म ब्याक च्यानल हेरिरहेको थिएँ र 5-6 जनालाई ब्लक डिलिट ब्लक डिलिट हानेको छु कि होइन। सो धन्यवाद होइन, आफ्नो जात देखाउनको लागि है, किनभने त्यो हेरेपछि हामीले त्यो मान्छेको सङ्गत गर्ने होइन, त्यति सजिलो छ। अर्को कुरा साथीहरू, जो यहाँ हामी त त्यसै माग्न पनि आउँछ नि कतिजना, हामी गर्छौँ नि सहयोग होइन, भनेपछि कसैलाई गाह्रो छ साह्रो छ सहयोग गरौँ न, के फरक पर्छ र होइन। र मार्केट आज न तपाईँको 2700तिर छ र मलाई लाग्छ 6 महिनामा 5000 पुग्छ भने there is nothing wrong. र कोही मान्छे आउनुहुन्छ म कहाँ 6 महिनापछिको प्रपोजल लिएर भने उहाँसँग म चेक पनि त लिन्छु होला नि, चिन्ता नगर्नुहोस्। त्यो सम्पूर्ण कुराहरू यहाँ प्रोभाइड गर्छु। मलाई त्यो पैसा हुन चाहिँ चाहिएको छैन, जुन पैसा त्यहाँबाट प्रफिट भएर आउँछ त्यो पनि म दिपेन्द्र अग्रवाल फाउन्डेसनमा लगाउने छु, त्यो पनि घोषणा यहीँबाट गर्छु। नोक्सान भयो भने दिपेन्द्र अग्रवालको हुन्छ, प्रफिट भयो भने दिपेन्द्र अग्रवाल फाउन्डेसनको हुन्छ। कुरै सक्यो हजुर, धन्यवाद।
दिपेन्द्र सर नमस्कार।
नमस्कार आशिषजी।
सन्चै हुनुहुन्छ सर?
सन्चै हजुर, हजुरको नि?
सर अघि हजुर आउनुभन्दा अगाडि नि किरण सरले आज गुड न्युज छ दाइले आएर भन्नुहुन्छ भनेर भन्नुभएको थियो कि, त्यो के हो त्यसमा एकदम कौतूहलता भइरहेको थियो कि, अनि त्यही हो।
होइन, गुड न्युजै छ, मैले भने नि भोलिदेखि मार्केट फर्किन्छ, राम्रो हुन्छ, हरियो हुन्छ होइन। फाइनेन्सहरूले पनि आफ्नो सुरुदेखि नै भोलिदेखि तपाईँको त्यो फर्किन्छ होइन। र फेरि मैले एउटा कुरा के भने अब चिन्ताको त्यस्तो समय छैन, बटम लागिसक्यो, यो जुन साइडवेजको बटम छ त्यो चाहिँ लागिसक्यो जस्तो लाग्छ मलाई है। I can be wrong, but मलाई त्यस्तो लाग्छ है।
हजुर, ठिकै हो सर। भोलि अनि नेपालको के किन्न नपाइएला त?
त्यो मलाई त त्यस्तै लाग्छ हजुर, पाउँदैन अरू त तपाईँहरूमाथि नै हो।
अलिअलि भए पनि छोडिदिनु पर्छ सर, त्यस्तो त अलिक हामी पनि एभरेजिङ गर्थ्यौँ।
सर हिजोसम्म के हेर्नु भएको थियो कि आज आएर यसो
हेरौँ कोसिस गरौँ।
होइन, मैले बुझ्ने होइन, अहिले माहौल तात्यो त सर, माहौल तात्यो नि त, सबैले बलेकै आगो ताप्छन् भने जस्तै त सर।
भन्दा के हेर्नु भएको?
अब यहाँ मार्केट भयो भने हल्ला त्यही छ, एनएफएस भोलि किन्न पाइँदैन भन्ने सबै मुखबाट त्यही सुनिन्छ, बाटोमा पनि, चिया दोकानमा पनि, सुपर मार्केटमा पनि, त्यही भएर चिन्ता लागेको सर। अरू त केही
होइन, भोलि अब ल हजारै पुगे पनि हजुरहरू कति रुवाई धुवाई गर्नुहुन्छ? अघि अघि के भइरहेको थियो त्यस्तै त हुने हो नि। यहाँ बढ्ने बेला चाहिँ अब जस्तो छोड्नु पर्यो
नेपालको मात्रै पुगेर भएन, सबै जान पर्यो नि, फाइनेन्स सेक्टरै जानु पर्यो नि, एउटा मात्र गएर त नहोला।
होइन। फाइनेन्स सेक्टर नै जानु त राम्रो हो, त्यो सबैको चाहना त्यही हो कि, तर जुन हामीले एउटा स्क्रिप्टलाई चाहिँ मेन फाइनेन्स जसलाई हामीले आर्मीको जर्नल बनाएर राखेको छौँ नि, त्यो चाहिँ अझ धेरै नै जानुपर्छ भन्ने इच्छा हो, अरू त के होइन सर।
यहाँ चाहिँ अर्को
साथीहरू, म एउटा कुरा सेयर गर्न चाहेँ है। यो यस्तो कुराहरू हुँदा मलाई के लाग्छ भने this is the time when we can मतलब चुज our friends है जस्तो लाग्छ मलाई। किनभने यस्तो बेलामा मलाई याद छ है, मलाई कोभिड भएको थियो, सुरुवातमै भएको थियो। सुरुवातमा हुँदाखेरि मतलब कोभिडबाट मरिन्छ भन्ने हाम्रो कन्सेप्ट थियो, मेरो कन्सेप्ट थियो हाम्रो भन्दा पनि। अनि कोभिड हुन बित्तिकै म ह्याम्स हस्पिटल गएर भर्ना भएको थिएँ। अब त्यस्तो केही गाह्रो चाहिँ भएको थिएन होइन, तर म भर्ना चाहिँ भएको थिएँ है। अनि भएर मैले सोचेँ अब त यो बाँचिन्न, कोभिड भइसक्यो मलाई होइन। त्यो एकदम सुरुवाती फेजको कुरा थियो। त्यही पनि यस्ता साथीहरू थिए, हामी भेट्न आउँछ, पागल भइस् त भेट्न आउँछस्, मर्छस् नि, तँलाई पनि लाग्छ यो होइन, चाहे मरौँ होइन तर म भेट्न आउँछु। दुई तिनजना भेट्न आए, टाढाबाट हामीले गफ गऱ्यौँ, मतलब करिब करिब त्यो भर्याङमा उभिनु भएको थियो, म यता आफ्नो कोठा बाहिर ह्याम्सकोबाट उभिएर कुरा गरिरहेको थिएँ। अनि यस्तो पनि लाग्यो यार, हैट मै मान्छे खतम छु, मान्छेहरू जसलाई कोभिड छैन त्यो मान्छे डराइरहेको छैन मलाई भेट्न आउँदा होइन, म कोभिडमा मरिहाल्छु मरिहाल्छु, के फरक पर्छ र होइन, त्यसमा कुन चाहिँ ठुलो कुरा हो। त्यसपछि म 5-7 दिनपछि म घर पुगेँ। घरमा म आइसोलेट भएर बसेँ। बसेपछि मलाई गाह्रो हुन थाल्यो, बाहिर निस्किन नपाएर छटपटेर एउटै कोठामा विभिन्न किसिमका कुराहरूको बिचमा होइन। कोभिडबाट यहाँ त्यो न्युजहरूमा चलिरहेको थियो, इटलीमा यति मान्छे मरे, भारतमा यति मान्छे मरिरहेको छ, यताउता चलिरहेको हुन्थ्यो होइन। अनि एउटा न्युज आर्टिकल के के अग्रवालको मैले पढ्थेँ, उहाँले के भन्नुभयो भने 12 दिन कोभिड भएको, 12 दिनपछि कोभिड चाहिँ सर्दैन, नेगेटिभ हुन टाइम लाग्छ तर 12 दिनपछि सर्दैन। 12 दिन सिद्धियो। 12 दिन सिद्धिएपछि एउटा बुढो अङ्कल हुनुहुन्छ, त्यसका उहाँका म सधैँ जान्छु होइन। सो उहाँका म काले बोयलाई मैले ब्लक र डिलिट गरेँ है साथीहरू, ब्लक फेरि म कन्टिन्यू गर्छु है। अनि त्यसपछि म सधैँ जान्थेँ होइन। अनि उहाँका 12 दिन हुँदा म उहाँको फोन आयो, कहाँ छस्? मैले भने यस्तो यस्तो छ, ल आइज न होइन। उहाँका धेरै इन्भेस्टर्सहरू आउनुहुन्छ। अनि म त्यहाँ पुगेँ, बसेँ होइन। पुगेपछि अङ्कलले मलाई चिया दिनुभयो, चिया खाँदै गफ गरिरहेको थिएँ। त्यतिमा अरू इन्भेस्टरहरू पनि आए। उनीहरूले पनि तँलाई कोभिड भएको त होइन थियो नि अस्ति? हो कोभिड भएको थियो, म रिकभर भइरहेको छु। ए नेगेटिभ आइसक्यो? नेगेटिभ रिपोर्ट त आएको छैन। मान्छेहरू बिस्तारै बिस्तारै त्यहाँबाट एक एक गरेर त्यहाँबाट भाग्न थाले है। भाग्न थालेपछि मलाई यस्तो लाग्यो मान्छेहरूले बोल्न सकेका छैनन् तर डराइरहेछन्, मैले यसरी अङ्कल कहाँ आउनु भएन भनेर म अर्को दिन गइनँ। नजाँदा अङ्कलको फोन आयो, त किन आइनस्? मैले भने यस्तो यस्तो भएको थियो, हिजो मान्छेहरू डराएको थिए अनि उनीहरू फेरि तपाईँ कहाँ आउँदैन होइन, मैले गर्दा उनीहरू आओस् नआओस् त आइज न खुरुक्क, मेरो अफिस हो, कसैलाई आउनु छ आओस्, नआउनु छ नआओस् होइन, मर्छु भने म मर्छु, सबैभन्दा बुढो त म हो, खुरुक्क आइज। लकडाउनको बेला थियो त्यस बेला। अनि म गएँ, किनभने म सानिमा जनरल इन्सुरेन्स नि सानिमा भन्छु, जनरल इन्सुरेन्स कम्पनीको म डाइरेक्टर थिएँ। सो मसँग कार्ड थियो, सो म जान आउन सक्थेँ। सो म त्यही भन्छु होइन, अब यो सिचुएसन कस्तो हुन्छ भने अहिले त बुल चलिरहेछ अनि यस्तो रुवाबासी छ, बियरमा त यसभन्दा पनि बढी देख्छौँ। तर मेरो एउटै कुरा छ, जो साथीहरू हामीसँग हुनुहुन्न होइन, जो साथीहरू हामी ठिक लाग्दैनौँ तिनीहरू हामीसँग बस्नु चाहिँ उपयुक्त उहाँहरूको लागि पनि छैन, हाम्रो लागि पनि छैन। र उहाँहरूलाई म प्लिज आग्रह गर्छु कि त तपाईँ छोडेर जानुहोस् कि म ब्लक र डिलिट हान्छु। मलाई 10जना फलोवर भए पनि, 10जना हाम्रा साथीभाइ भए पनि हामी गफ गरौँला, आफ्नो स्ट्राटेजी बनाउँला। तपाईँहरूको 150 किताले कुनै स्क्रिप्ट बढ्नेवाला छैन, घट्नेवाला छैन। यहाँ म आफ्नो एक्सपिरियन्स सेयर गरिरहेको छु, त्यसको आधार बनाएर तपाईँहरूले मलाई लाइबल बनाउन खोज्नुहुन्छ भने भोलिका दिनमा तपाईँहरू अप्ठ्यारोमा पर्नुहुन्छ, तपाईँको सम्पत्ति जान सक्छ। त्यस्तो काम नगर्नुहोस्, तपाईँहरू आफ्नो बुद्धि विवेक प्रयोग गरेर मात्र काम गर्नुहोस् है साथीहरू। धन्यवाद।
त्यही त एक्ज्याक्टली। अब तपाईँको एनएफएस 2022बाट हरेकचोटि बेच्ने मौका पनि थियो, किन्ने मौका पनि थियो होइन। त्यही भएर साथीहरूले अब आफ्नो स्क्रिप्ट आफूले बुद्धि पुऱ्याएर किनबेच गर्नु होला, पछि आएर यस्तो नगर्नु होला। कहिले घट्छ कहिले बढ्छ, हामीले बढेको पनि देखाएको छौँ, घट्छ पनि बढेपछि फेरि बढ्छ भन्ने होपमा बसिरहेको छौँ हामी सबैजना होइन। मार्केट हो, किन्ने बेच्ने मौका जति बेला पनि दिएको हुन्छ, आफूले नै विचार गर्नु होला साथीहरू।
दिपेन्द्र दाई नमस्ते।
नमस्ते हजुर।
दिपेन्द्र दाई, मैले तपाईँसँग एउटा जेनेरिक क्वेसन सोधेँ है। I mean जुन हाम्रो युएसको मार्केट हिजो एउटा इकोनोमिक रिपोर्ट आएको थियो, त्यसमा चाहिँ अलिकति डिक्लाइन देखेको छ। सो कुनै लाइक ग्लोबल मार्केटले हाम्रो नेपाली मार्केटलाई इम्प्याक्ट पार्छ? त्यो चाहिँ इन्डियामा पनि हिजो सेन्सेक्स चाहिँ 1000 पोइन्टले घटेको छ दाई। सो यो ग्लोबल मार्केटले नेपाली मार्केटलाई कतिको असर पार्छ दाइ, तपाईँलाई के लाग्छ?
मुकुलजी, पहिलो कुरा त हाम्रो मार्केट भनेको हाम्रो सेयर मार्केट है, ओपन मार्केट होइन, ओपन इकोनोमी होइन, हाम्रो सेयर मार्केट है। फेरि हाम्रो एफडिआई को लागि ओपन छ हाम्रो देश चाहिँ होइन, तर हाम्रो देशबाट लगानी लगाउनको लागि यो ओपन होइन। त्यसैले जब हाम्रो मार्केटमा एफआइआई भनेको फरेन इन्स्टिट्युसनल इन्भेस्टर्स, जब हाम्रो देशमा तपाईँको एफपिआई फरेन पोर्टफोलियो इन्भेस्टर्स यदि छैन भने इन that condition यो ग्लोबल मार्केटहरूको सिनारीले हामीलाई काम गर्दैन है। So recession in US will affect all the markets जहाँ उनीहरूको कम्पनीले एफआइआई वा एफपिआई को थ्रु इन्भेस्ट गरेको छ। मान्नुहोस् युएसको एउटा कम्पनीले होइन तपाईँको इन्डियामा इन्भेस्ट गरेको छ भने त्यहाँ रिसेसन छ भने त्यहाँको मार्केट डाउन भयो भने उसले इन्डियाबाट पैसा झिकेर आफ्नो मार्केटमा हाल्छ होइन, भनेपछि भाइस भर्सा यसरी बुझ्नु सर। सो एकछिन है, अनि यसरी बुझौँ है साथीहरू। सो यसले चाहिँ केही पनि हाम्रो मार्केटमा केही फरक पार्दैन। हाम्रो मार्केट बुल रन सुरु भइरहेछ, बुल कम्प्लिट पनि हुन्छ। हामी अहिले 1-1.5-2 वर्ष बुलमै रहन्छौँ। मलाई लाग्छ जहाँसम्म मेरो आकलन छ हामी 6 महिनामा हाम्रो 5000को बिन्दुसम्म पुग्नुपर्ने, तर त्यसलाई आधार बनाएर कुनै पनि इन्भेस्टमेन्ट नगर्नु होला। धन्यवाद।
हस् दाइ, thank you.
त्यो भन्दा हामीले भोलिको मार्केटको मतलब समीक्षा हामीले गरिसकेका हो, भोलि आउने मार्केटको समीक्षा हामीले गरिसकेका हो। म ढिलो आएँ।
अलिअलि गफ गरेका छौँ, त्यस्तो समीक्षा चाहिँ गरेका छैनौँ सर।
दाइ मलाई त त्यही सुन्नुपर्ने, मलाई त अरू यो स्क्रिप्ट भाइ भन्दा पनि भोलिको मार्केटको तपाईँको हिसाबले भोलिको मार्केट कस्तो रहन्छ, किन तपाईँको एक्सपिरियन्स एकदम काउन्ट गर्छ दाइ मार्केटमा।
अहिले यही भनिरहेको थिएँ, मलाई लाग्छ बटम लागिसक्यो। हामी चाहिँ अब दसैँसम्म 3000सम्म पुगेर अनि we are all set to breach 5000 भन्ने कुरा सोच्न सक्छौँ। 5000 पुग्नको लागि हामी दसैँसम्म 3000सम्म पुग्यौँ भने गुड इनफ हुन्छ। धेरैवटा स्क्रिप्टहरूमा बटम लागिसकेको छ। मलाई भोलि चाहिँ मार्केट हरियो भएको देख्छु म होइन अहिलेदेखि नै, र हरियो पनि सलिड हरियो हुन्छ जस्तो मलाई लाग्छ है, जसमा तपाईँले 40-50 पोइन्ट कम्तीमा बढ्नुपर्ने भोलि। र हेरौँ त्यो भोलिको मार्केटले कस्तो रियाक्ट गर्छ, तर मेरो हिसाबले अब यहाँबाट चाहिँ मार्केट फर्किनु पर्नेछ। धन्यवाद।
हाम्रो अरू कुनै साथीभाइहरूको कुनै प्रश्न छ?
साथीहरू प्रश्न राखौँ है, पछि अहिले सर आउनु भएको बेलामा राखौँ केही छ भने, अनि अरू बेला फेरि गर्नुहुन्छ कुरा। अब केही छ भने अहिले राखौँ, सरले जवाब दिनुहुन्छ त्यो विषयमा।
दिपेन्द्र सर।
हजुर।
हेलो।
हजुर।
यो हप्तासम्ममा एनएफएस हाम्रो कतिसम्म जाला सर?
त्यो आइडिया भएन।
अन्दाजी।
के क्वेसन गरे त्यस्तो कहीँ पनि जाँदैन, जहाँको छ त्यहीँ बस्छ। के क्वेसन गरे त्यस्तो नि क्वेसन गर्ने हो त तपाईँहरूले?
होइन, यसो अन्दाजी हुनसक्छ नि त।
यस्तो बुझेको मान्छेहरूले कतिसम्म जान्छ? कहीँ जाँदैन, कहीँ हल्लिँदैन। तर भोलि फालिदिनुहोस्, सक्यो कुरा।
होइन, मैले भन्नु खोजेको अब
स्ट्राटेजिकल लेभलको क्वेसन गर्ने कि यो बकवास क्वेसन गरेर बस्ने यहाँनिर? के क्वेसन गरे? क्वेसन पनि के गरे? कहाँसम्म जान्छ? कहीँ पनि जाँदैन।
Sir, cool down, cool down.
होइन, अन्दाजी हुनसक्छ नि त भन्न खोजेको मैले चाहिँ। अब सरलाई
अनि यो साथीहरूलाई
कहीँ पनि जाँदैन।
त अलिकति अन्दाज हुनसक्छ हामीलाई।
व्यापारीको बारेमा ज्ञानी छैन कि के हो यार?
सर
होइन, अहिले बोल्न लगाउने अनि भोलि यही कुरालाई समातेर फेरि कुरा गर्ने, त्यो साथीहरूले कुरो बुझ्नुपर्छ।
होइन होइन, म त्यस्तो गर्दिनँ।
हेर्नुहोस्, यहाँ यत्रो कुरो भइरहेछ,
मेरो एनएफएसको राम्रै होल्डिङ छ, त्यही भएर मैले भनेको।
ठिकै छ, तपाईँले होल्ड गर्नुभएको छ, चिन्ता नलिनुहोस्, राम्रै तरिकाले पढ्छ, दाइले भनिसक्नु भएको छ, टार्गेट राम्रो सेट गरिएको छ। कुन सेक्टरमा जाँदाखेरि चाहिँ तपाईँको आज गएर भोलि बढ्दैन हेर्नुहोस्। अरू सेक्टरमा तपाईँले फाइनेन्स बाहेक अरू सेक्टरमा जानु भने तपाईँलाई केही समय लाग्न सक्छ बढ्नलाई भने त्योभन्दा छिटो तपाईँको बढ्नेछ, त्यति नै हो कुरो। त्यसरी बुझ्नुहोस् सर, त्यसलाई अन्यत्र तरिकाले अब नलानुहोस्, टाइम वेस्ट नगर्नु।
यार हिजो एउटा कुरा सुन्नुहोस् है,
होइन, मैले पनि अन्यत्र तरिकाले सोधेको होइन, यसो अन्दाज कतिसम्म जाने रहेछ भन्न खोजेको मात्रै हो।
सुन्नु न, हजुरको क्वेसनको एन्सर म दिन्छु। तपाईँ एनएफएस किन्नुभएको छ भने तपाईँ यो क्लबमा तपाईँ डेली आउने मान्छे हो।
हजुर।
तपाईँ डेली आउनुहुन्न भने तपाईँसँग एक किताब पनि छैन। पहिलो कुरा, जोसँग एनएफएस छ या जोसँग फाइनेन्सको लभर छ या फाइनेन्स जोसँग बोक्नु भएको छ, त्यो इच एन्ड एभ्री डे हामीले क्लब खोलेको छ। इच एन्ड एभ्री डे हाम्रो टाइम फिक्स छ। हामी 9 बजे कोही न कोही हाम्रो साथीभाइले क्लब खोलेकै हुन्छ। यो यति पङ्क्चुअलिटी, यति यति रियालिटीमा हामीले यो काम गरिरहेछौँ। तपाईँहरूलाई यो क्वेसन गर्नै हुन्न थियो। तपाईँसँग एनएफएस छ भने हिजो दिपेन दाइले भनिसकेको छ, सर्किट लेभलमा काम हुन्छ।
किन एउटै कुरा किन बारम्बार सोध्नुपर्ने? कि किन एउटै कुरालाई लिएर अरू क्वेसन छैन भने हामी क्लोज गरौँ रुम, सबैको आफ्नो काम छ।
विषयलाई त बारम्बार उयो उहाँलाई
दिपेन सर,
भनिसक्नु त्यसो भएदेखि कुरा अगाडि बढाउँ, मेरो कुरालाई नै फोकस गर्नुपर्छ भन्ने छ नि।
नबोलौँ न, कुल भएर।
उहाँले क्वेसन
झर्केर बोल्दा अलि साथीहरूलाई पनि असर गर्छ होइन, अलि सभ्य भाषाले बोल्दा पनि त हुन्छ।
अब क्वेसनहरू
मैले एउटा अर्को क्वेसन राख्न खोजेको।
साथीहरू बोलिरहेको बेला एकछिन सुन्ने पनि गर्नुहोस् न साथीहरू, कति धेरैजना बोल्नु भयो, कोही बोलेको छ भने यसो एकछिन सुनौँ, त्यसपछि बल्ल कुरा राखौँ न साथीहरू। यस्तो छ भोलि कुन रेट पुग्छ, अब यति दिनमा कुन रेट पुग्छ, यस्तो क्वेसनहरू सकभर नराख्ने गरौँ साथीहरू होइन। तपाईँहरू दिनदिनै आउनु भएको छ, सुन्नु भएको छ, सरले जति भन्नुहुन्छ त्यही अनुसार आफूले माइन्डसेट गराउनु होला।
मैले एउटा फरक र राम्रो क्वेसन गर्न खोजेको।
सानो कुरा गर्छु है यहाँ साथीहरूलाई। हाम्रो यो सुशील सरलाई मैले, सुशील सर हुनुहुन्छ नि?
सोध्नुहोस् न, सोध्नुहोस्, हुनुहुन्छ, सोधिरहनै पर्दैन।
धेरै हजुर, धेरै आवेशमा नआइदिनु सर। अब जो मान्छेलाई
उहाँको आवाज के भयो, बोल्दै हुनुहुन्थ्यो?
मैले सुरुमै भनेको थिएँ होइन, कसैलाई इच्छा लाग्छ भने यो ग्रुपमा आउनुहोस् होइन, तर यस्ता वाहियात कुराहरू चाहिँ नसोध्नुहोस् है। तपाईँहरू बोक्नु भएको छ भने तपाईँहरू बुद्धिजीवी मान्छे हो, यस्तो हल्का क्वेसन तपाईँ पनि नगर्नुहोस्, हामीलाई पनि बोल्न बाध्य नबनाउनु। त्यसमा हिजो जे भन्नुपर्ने थियो हामीले भनिसकेका छ होइन, बुझ्ने गर्नुहोस्। बुझ्न सक्नुहुन्न भने तपाईँहरू अन्त धेरै स्टकहरू छ, उतातिर जाँदा पनि हुन्छ।
अनि आरएलएफएल को एजीएम
गाह्रो बनाउने काम गर्नु पर्यो, अर्काले गाह्रो बनाउनु
म एउटा क्वेसन गर्न चाहेँ। आरएलएफएल को एजीएम थियो 2-3 दिन अगाडि, खै मैले केही न्युज पाएको थिइनँ, कोही साथीहरूलाई थाहा छ भने प्लिज भनिदिनु न के आएको एजीएमको रिपोर्ट।
त्यो मेरो लगानीमा जाने, मेरो लगानीमा गएर आरएलएफएल हानेपछि त्यहाँ एजिएमको रिपोर्ट आउँछ, त्यो सरर पढ्दा भइहाल्छ तपाईँलाई, पुग्छ है त्यहाँबाट।
हस् सर, धन्यवाद। हस्
हस्।
त्यो प्रोग्रामको लागि चाहिँ हजुरले भनेअनुसार मैले चाबीमा चाहिँ एउटा ब्याङ्कमा मिलाउँदै थिएँ, हजुरले उता फाइनेन्सतिर गरिसक्नु भएछ दाइ।
हजुर गजलकारजी, धन्यवाद त्यसको लागि होइन। अब तपाईँलाई पनि मैले इन्भाइट गरेको छु होइन, साथीहरूले कन्ट्याक्ट गरे होला वा भोलि गर्छ तपाईँलाई, अनि एउटा राम्रो सलिड प्रोग्राम चाहिँ हामी गर्छौँ है। Thank you.
हस्।
कुनै साथीभाइको स्ट्राटेजिकल कुनै क्वेसन छ भने राख्नु यार, हामी सुन्न पनि मजा आओस्, उत्तर दिन पनि मजा आओस्।
दिपेन सर, जय श्रीराम।
जय सियाराम। हजुर।
हजुरले भन्नुभएको छ नि त नेप्से 40-50 अङ्कले बढ्छ होइन भोलि?
बढ्नु पर्ने हो, बढ्छ होइन, बढ्नु पर्ने हो।
त्यो दाइको अनुमान हो कि बढ्छ? मलाई
हजुर, अनुमान। अनि सर यो फाइनेन्सको योगदान कतिको के छ सर यसमा?
फाइनेन्सले नै फाइनेन्सले नै सुरु गर्छ भोलि, त्यो चिन्तै नगर्नुहोस्।
कति हुन्छ सर? हस् हस्, धन्यवाद सर, धन्यवाद, त्यही मैले बुझ्न खोजेँ। हस्, thank you sir.
भोलि हामीले बाई मात्र गरौँ के।
दिपेन सर नमस्कार।
दिपेन दाइ नमस्कार।
नमस्कार हजुर, नमस्कार।
एउटा फेसबुकमा कतिको हेर्नुहुन्छ दाइ मेसेज?
भ्याएकै छैन हजुर, भ्याएको छैन। अटोमेटेड मेसेज चाहिँ राखिदिएको छु तर भ्याएको छैन है साथीहरू।
ए त्यो त हो कि एउटा ठिक छ।
दाइ अस्तिको जस्तै सुरुमा एउटा फाइनान्स सर्किट हान्नु पर्यो भोलि।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
सर एउटा अलिकति एउटा कुरा सेयर गरौँ कि भनेर सर।
हजुर विनोदजी,
आफ्नो थट मात्रै सर, थट मात्र मेरो सर छ नि। अब सबैले अब एनएफएसमा चिन्ता गरिरहेको छ होइन सर। अब एनएफएसमा जस्तै कसै कसैलाई के छ भन्दा 2250बाट यो अहिले 1500 आउँदा पनि घाटा छैन इन्ट्राडे गर्नेहरूलाई होइन सर। अब के गरौँ भन्दाखेरि जस्तो लाग्छ भने यो यसमा चाहिँ मेरो एउटा विचार हो, यो हाम्रो -10बाट +10 लाने चाहिँ अब केही दिनलाई नगरेर जस्ट एज युजल छ नि सर, अस्ति जस्तो नेचुरल ग्रोथ नेचुरली भन्न सधैँ नेचुरली हुन्छ, तर -10बाट +10 गर्दा धेरै खेल्ने ठाउँ हुन्छ क्या सर। त्यसमा मान्छेले आज +10मा फाल्छन्, भोलि -10मा लिन्छन्, त्यसो चाहिँ नगर्ने कि सर? नगर्दा ठिक होला जस्तो लाग्छ।
पक्कै पनि विनोदजी, हामीले वर्कआउट गरेको त्यो विषयमा होइन, अब त्यस्तो हुन्न, अब त्यस्तो खेलिन्न, अब सिधै हो, वान वे हो।
अघि त्यो विजयजीले भने उहाँले अब जाने भए उहाँलाई त्यो 2200मा किने पनि उहाँलाई अहिले आउँदा 1500 घाटै हुँदैन थियो क्या। अब इन्टरडेमा यस्तो धेरैले गरिरहेको छ, यस्तै गरेर हामीलाई सबैलाई अप्ठ्यारो भएको छ सर, होल्ड गरेर बसेको मान्छेहरूलाई। अब यो एउटा हटायो भने त एउटा ब्ल्याक पार्ट चाहिँ हट्छ जस्तो लाग्छ है सर। यो मेरो जस्ट एउटा थट मात्र है sir, I may be wrong.
Thank you. होइन हजुरले सही बोल्नु भएको छ हजुर, एकदम सही हो।
दिपेन्द्र दाइ, यो डिए फाउन्डेसन चाहिँ के हो? यो मैले हल्का बुझिनँ, यसको बारेमा हल्का बोलिदिनु न।
होइन, हामीले एउटा फाउन्डेसन सुरु गरिरहेको छौँ जसको अन्तर्गत हामीले नेपालभरिका होइन ठाउँहरूमा हामीले स्कुल कलेजहरू इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्छौँ। गरिबहरूको उत्थान, वृद्धहरूको उत्थान, तपाईँको गरिब बालबालिकाहरूको उत्थानको लागि। So it should be quality education, quality health र क्वालिटी इन्फ्रास्ट्रक्चरमा हामी काम गर्नेछौँ त्यसमा है।
सर त्यसमा हामी भोलिन्टियर हिसाबले काम गर्न मिल्छ मिल्दैन सर?
सबैको काम हो नि यो, समाजलाई अगाडि बढाउने काम त सबैको हो नि, मात्र मेरो होइन नि, सबैको, हामी सबैको हो सर। र सबैको सहयोग बिना यो हुन पनि सक्दैन।
हेलो दाई नमस्ते।
नमस्ते हजुर।
दाई मसँग एउटा प्रश्न थियो दाई, भोलि सर्किट कुन कुन लाग्छ दाई? हजुरले के के सर्किट लगाउनुहुन्छ दाई भोलि?
कस्तो कस्तो क्वेसन हो?
ठिक छ
पागल बनाइछ।
साथीहरू, ठिक छ।
केटाकेटी जस्तो गर्नुहुन्छ हौ।
नेप्से सर्किट, नेप्से सर्किट ल।
ए
साथी हो, भोलिको दिनमा तपाईँ हामीले बाई गऱ्यौँ भने सर्किट।
नेप्से सर्किट। उहाँलाई तल
साथीहरू नरिसाउनुहोस् न, ठिक छ, हामीले जवाफ नदिउँला, केही छैन, नरिसाउनुहोस्, केही छैन।
दिपेन दाई नमस्ते।
अरू साथी
दिपेन दाईसँग मेरो एउटा सानो कुरा राखेँ है।
सोध्ने चाहिँ के हो सोध्ने के क्वान्टम मेकानिक्स सोध्ने हो यहाँ त त्यस्तै त सोध्नुपर्छ नि।
एकछिन साथीहरू, एकछिन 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 एकछिन।
तपाईँहरू
दिपेन दाईसँग मेरो सानो एउटा स्ट्राटेजिकल क्वेसन के छ भने दाइ, मलाई साथीभाइहरूको आज बिहानदेखि मलाई लगभग 18-20वटा फोन आइसकेको छ होइन। हामी एउटा ग्रुप फन्ड क्रिएट गरेर एउटा इन्भेस्टमेन्ट कम्पनी जस्तो पनि एउटा सुचारू गरौँ कि फेरि पनि होइन। अनि त्यसमा चाहिँ मैले तपाईँलाई एउटा प्रपोजल पनि पठाएको छु दाइ, त्यसमा चाहिँ अलिकति विचार गर्नुभयो कि भएन भन्ने कुरा साथीभाइहरूको छ होइन। त्यसमा एउटा इन्भेस्टमेन्ट कम्पनी फेरि खोलेर होइन हामी अगाडि बढ्ने भन्ने कुरा साथीभाइहरूको राखिरहनु भएको छ। त्यसमा चाहिँ के छ हजुरको? मैले पठाएको प्रपोजल सब तपाईँले हेर्नुभयो कि त्यसमा के?
मैले हेरेँ हजुर, हजुरले यदि कुनै प्रपोजल मतलब हजुरले यदि कुनै इन्भेस्टमेन्ट कम्पनी सुरु गर्नुहुन्छ भने मेरो तर्फबाट सिड मनी 1 करोड रुपियाँ म इन्भेस्ट गर्नेछु सुशीलजी।
Thank you दाइ, thank you दाइ,
ल बधाई छ सुशील दाई।
thank you, thank you everybody. कुनै राम्रो स्ट्राटेजिकल क्वेसन गरौँ, यो सर्किट लाग्छ कि लाग्दैन, भोलि फाइनेन्स बढ्छ कि अरे यार सब Dipendra Agrawal is there, no need to worry. र जसलाई वरी छ भने त्यो मान्छे, मैले अस्ति के भने यार तपाईँको ड्राइभरमाथि भरोसा छैन भने रोक्न भन्नुहोस्, रोकिदिन्छौँ, झर्नुहोस्, आफ्नो गन्तव्य आफै खोज्नुहोस्। तर ड्राइभरमाथि भरोसा छ भने बाटोमा राम्रो पिच बाटो पनि आउँछ, कहिले पिच नभएको बाटो पनि आउँछ, कहिले खाल्डाङ खुल्डिङ पनि आउँछ, त्यसमा जम्प पनि लगाउँछ, आत्तिन्छ पनि, कहिले भिरपाखा पनि आउँछ, क्रस गराएर लैजान्छ।
दाइ दाइ
कहिले रिभर्स पनि गर्नुपर्ने हुन्छ।
आत्तिनुपर्ने
दाजु, म एउटा एकचोटि एक मिनट बोलेँ है, मलाई चाहिँ एकचोटि बोल्न मन लाग्यो होइन।
तपाईँहरू पनि अलिकति सभ्यताका साथ होइन, कोही मान्छेले केही कुरा गर्दैछ भने कम्तीमा नआत्तिनुहोस्। यो ग्रुप हामीले क्लोज गरेको छैन, हामीले क्लोजिङ नोट दिएको छैन। एकजना कसैले बोल्दैछ भने त्यो धैर्यताका साथ सुन्ने गरौँ होइन।
दाइ मैले
त्यसपछि जसको क्वेसन छ उहाँले क्वेसन राख्दा हुन्छ। ल मैले अब रोकेँ, तपाईँहरूको के प्रश्न छ राख्नुहोस् अब।
दाइ म एक मिनट बोलेँ है।
होइन सुशील दाइ, यो भाइ फेरि आयो कि?
दाइ एकचोटि म बोलेँ है, एक मिनट बोलेँ। मैले के बोलेँ भन्दाखेरि दाइ, कतिपय मान्छेहरू चाहिँ युट्युब सुनेर आएको हुन्छ है। यो कतिपय मान्छेलाई चाहिँ क्लब हाउस खोल्न पनि नआएर बल्ल बल्ल कोहीसँग नम्बर मागेर अथवा केही गरेर यहाँ आइपुगेको हुन्छ होइन। अनि कतिपय मान्छेसँग चाहिँ हाम्रो लागि चाहिँ त्यो क्वेसन एकदम स्टुपिड हुन्छ कि, सुन्दा नि हाँसो मजाक लाग्छ होइन। तर उहाँहरूले सोध्नु भएको क्वेसन चाहिँ कसैले चाहिँ नझर्किकन नहाँसिकन ए यस्तो हुन्छ यस्तो हुन्छ भनेर भनिदिनु भयो भने चाहिँ त्यो एकदम राम्रो हुन्छ जस्तो लाग्छ है दाइ मलाई। बुझ्नुभयो मेरो कुरा है? किनकि कतिपय
इशानजी, हामीले प्रत्येक क्वेसनको उत्तर दिएको छ होइन, प्रत्येक क्वेसन तर क्वेसन कस्तो हो भन्ने कुरा हो क्या होइन।
होइन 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 हजुरलाई भने होइन, जो हजुर सर, मैले तपाईँलाई हजुरलाई भन्न खोजेँ, जो मान्छेले अघि हाँसेर मजाक गरेर उहाँले कस्तो क्वेसन सोधे के गरे भन्ने जस्तो कुरा गर्नुभयो नि, त्यो चाहिँ हामीले नगर्ने हो कि।
हामीले
कतिपय मान्छे है हाँसी मजाक नल्यायो कि, जो मान्छे दिपेन्द्र दाई भनेर यहाँ आएको हुन्छ नि, अनि त्यो मान्छेको दिमागमा के के कुरा पुग्छ त दाइ?
एक्ज्याक्टली तपाईँले सही कुरा गर्नुभयो, मैले पनि त्यही भन्न खोजेको।
हामी जस्तो मान्छेले नै यस्तो बोल्दाखेरि ल भन्नुहोस् त।
सुशील दाईले माफ माग्नुपर्छ यसमा।
किन माग्ने नि
यार माफी माग्ने कुरा छैन क्या, तपाईँहरू कुरा नबुझ्नुहोस्। एउटाले राम्रो
सुशील दाई, सुशील दाई, सुशील दाई, सुशील दाईलाई माफ माग्ने होइन है।
माफी।
सुशील दाईले अघि कुरा गर्नु, सुशील दाईले त्यसमा बोल्नु भएको।
साथीहरू एउटा कुरा भन्छु है, सबैको आफ्नो तरिका हुन्छ बोल्ने है, बुझ्ने हेर्ने है। सुशीलजीले यो मोड गर्दै हुनुहुन्छ भने के बुझ्नु पर्यो भने यहाँ माथि मोड यदि कोही छ भने उनीहरू they are there to control the house, हाउसलाई control गर्न, हाउसको मोडलाई कन्ट्रोल गर्न, हाउसको एथिकल र अनएथिकल क्वेसन्सहरूलाई हेर्नको लागि है। सो त्यसलाई चाहिँ हजुरहरूले, किनभने म पनि अलिकति साथीहरूले जे पनि सोध्नुहुन्छ खुरुक्क जवाब दिइहाल्छु होइन। यो अलिकति सायद कतै न कतै ठिक पनि होइन। र सुशीलजी त त्यो अहिले हाम्रो समथिङ पाण्डेजीको त कुरा सुन्नु नै भएको छैन होइन, भर्खर अहिले आएर जानुभएको छ होइन। सो त्यो उहाँले थाहा पाउनु भने अझै रिसाउनुहुन्छ। सो मैले साथीहरूलाई के भने भने होइन, यदि यहाँ हामी यहाँ आएर बोलेर कसैलाई गाह्रो भइरहेछ, साह्रो भइरहेछ भने हामी बरु नआउँला, त्यो चाहिँ पोसिबल छ है साथीहरू, केही ठुलो कुरा होइन। तर हामीले एटलिस्ट कुनै कुरा बारम्बार भनिरहेको छौँ, स्क्रिप्टको नाम नलिउँ, कति सर्किट लाग्छ, किन लाग्छ, त्यसको कुराहरू नगरौँ होइन। धेरै कुराहरू तपाईँको एक्सपिरियन्सले गेन गर्ने कुरा हुन्।
र अहिले पनि साथीहरूले यदि आज मार्केट कति 2700मा छ, छिटै 5000मा पनि पुग्ला, अनि पनि सिक्नु भएन भने घरमा घाटा दिएर बस्ने र कति कति वर्ष लाग्छ सिकाउनु, कति क्लासेस लाग्छ होइन। सो हरेक मान्छे, कोही मान्छेलाई छिटै रिस उठ्छ, कोही मान्छेलाई कम्ती उठ्छ होइन। तर त्यसको मतलब यो होइन कि उहाँलाई हामीले यो गलत, उहाँले पहिल्यैदेखि भन्दै हुनुहुन्छ नि यो हामीले यो क्वेसन गर्नु भएन, यो क्वेसन गर्नु भएन। सो उहाँलाई टार्गेट गरेर उहाँलाई त्यो गरेर तपाईँहरूले प्लिज नबोलिदिनुहोस्। मैले जसरी सम्पूर्ण साथीहरूको कुराको राम्रै जवाब दिन्छु र मैले कहिले बोलेको छुइनँ तपाईँहरू माफी माग्नुहोस्, तपाईँले यो किन बोल्नुभयो, यसरी किन बोल्नुभयो होइन, यहाँ आएर नराम्रो लेख्ने पनि हुन्छन्। मैले त ब्लक र डिलिट गर्छु, माफी माग अनि मात्र म तँलाई अनब्लक गर्छु भनेको छुइनँ। मैले के भनेको छु भने तपाईँलाई म मन परेको छैन, तपाईँलाई मैले बुझेँ, सिद्धो। बारम्बार एउटै मान्छेलाई मौका दिनु भनेको त्यो हाम्रो गल्ती हो। हो, युट्युबबाट सुनेर आएका होला भनेपछि त्यस्तो क्वेसन सोध्यो भने त्यसको रिप्लाई नगरौँ, कुरा सिद्धियो नि। त्यति धेरै त्यसमा नजाउँ। तर कसैलाई तपाईँले यहाँ ह्युमिलेट गर्न कसैले मिल्दैन है कि माफी माग्नुपर्छ। उहाँले त्यस्तो के कुरा बोल्नु भएको छ र माफी माग्नुपर्ने, मलाई त्यो ठिक लागेन है साथीहरू।
Thank you so much दाइ, मैले सोचेको एन्सर दिनुभयो है, हजुरले एकदम राम्रो प्रतिक्रिया दिनुभयो, म यसको लागि चाहिँ एकदम thank you so much भन्छु है। अनि यो मान्छेले यो बुलिङ गर्ने तरिकाले चाहिँ नबोल्ने है, कोही कोही नयाँ मान्छे आएको हुन्छ। Thank you so much है दिपेन दाइ।
दिपेन दाइ नमस्ते।
त्यो मान्छे भोलि पैसा लिन हजुरलाई स्योर सर्ट आउँछ, हेर्दै गर्नु, भोलि बिहान 11 बजे ठ्याक्कै आइपुग्छ।
ए बाबा 11 बजे राम्रो हो नि हजुर। म पनि त उहाँसँग चेक दिन्छु, 1800 भन्दा माथि मैले उहाँको बेचेर त्यो पैसा दिपेन्द्र अग्रवाल फाउन्डेसनमा लगाउँछु नि, किन चिन्ता गर्नुभयो तपाईँहरूले? तपाईँहरूलाई देखाउँछु त्यो, सम्पूर्ण साथीहरूलाई त्यो कुरा देखाउने छु।
नमस्ते सर, मैले अघि कुरा राख्दै थिएँ, सुशीलजी धेरै रिसाउनुहुन्छ, यसरी रिसाउनुहुन्न भन्दै तल झारिदियो। अस्ति पनि मैले बोल्दै थिएँ, तपाईँको नबोल्नु पाउँदै मलाई तल झारिदियो। मलाई यो तपाईँको ब्याक च्यानल यो क्लब हाउसकोमा बोलिदिनु सर कुरा यस्तो हामीहरूको कुरा भनेर आउँछ। अब यहाँ कस्तो भयो भने अहिले फेरि हाम्रो क्लब हाउस तपाईँको चाहिँ अलिकता पनि लगानीकर्ता, सानो लगानीकर्ताहरूको मनमा आयो भने अलिक बोल्दै कि त तपाईँको नेगेटिभ लागि तल झारिन्छ क्या सर। यसलाई पनि रोकिदिनु पऱ्यो सर होइन। अब मैले अस्तिदेखि भन्छु सानो लगानीकर्ता आउँछ
यसमा मैले कुरा राखेँ है सुदीपजी।
हजुर सर, हस्, thank you sir.
यदि यहाँ तल झार्ने वा लगानीकर्ताहरूको कुरा नसुन्ने भएको भए यहाँ यत्रो नेगेटिभ कुराहरू गर्ने मान्छेहरू मलाई के के बोल्ने साथीहरू माथि आउनुहुन्न थियो। यो मात्र एउटा रुम छ, अनबायस तरिकाले सबैलाई माथि ल्याइन्छ होला। कुनै साथीहरूले के गलत बोल्ने तरिकाले के गर्नुभयो होला, तल झार्नुभयो होला, त फेरि ह्यान्ड रेज गरेर माथि आउन सक्नुहुन्छ। किनभने तपाईँको जति मोडमा हुनुहुन्छ नि सबैले ह्यान्ड रेज गरेकोलाई त्यहाँ तान्छन्। सो मान्नुहोस् मलाई तपाईँ मन पर्नु भएन, मैले तपाईँलाई तल झारेँ, तपाईँले फेरि ह्यान्ड रेज गर्नुभयो भने अर्कोले तानिदियो भने फेरि मैले रोक्न सकिनँ नि तपाईँलाई, होइन?
ब्याक च्यानलमा हेलो भन्नेलाई हेर्नु न कमेन्ट।
तपाईँको सानोतिनो गुनासो छ भने त्यसलाई पनि सम्बोधन गर्नु
दिपेन दाइ,
हामीले भनेको छु मैले।
प्रश्न सोध्न पर्यो।
जय श्रीराम दाई। जय श्रीराम दाई।
हेर्नु न सर।
दाइ तपाईँलाई मनपर्ने स्क्रिप्ट मध्ये एउटा जिएफएल नि हो तपाईँ, अनि उसको पालो कहिले आउँछ दाइ जिएफएलको?
स्क्रिप्टको नाम फेरि नभन्नु न यार।
सबैको आउँछ,
फेरि त्यही कुरा छ।
दिपेन्द्र दाई नमस्ते।
सबैको आउँछ है साथीहरू, सबैको आउँछ।
दिपेन्द्र दाई नमस्ते।
बिएफसी बाहेक सबैको पालो आउँछ, बिएफसीको मात्रै आउँछ, बिएफसीको आउँदैन, अरू सबैको पालो आउँछ।
सबैको आउँछ, चिन्ता नगर्नु। सबै मैले भनेको छु यो बुलमा सम्पूर्ण फाइनेन्सहरू 1000 रुपियाँ हुन्छ भनेकै छु मैले। हजुर अरू भन्नुहोस्।
दिपेन सर नमस्ते।
नमस्ते हजुर।
सुन्नु न, तपाईँको रिप्लाई चाहिँ एकदम डिप्लोमेटिक नै छ होइन, अलिक डिप्लोमेट टाइपको रिप्लाई दिनु। सुशील सरको चाहिँ अलिकति रुडै छ क्या, अब हुन त अब उहाँको नेचरै पनि होला, त्यसमा त अब त्यो हामीलाई त्यस्तो केही गुनासो पनि छैन होइन, तर अब जस्तो रुड भन्दा पनि डिप्लोमेट टाइपले नै रिप्लाई दिँदाखेरि पनि सबैले बुझिहाल्छ नि, अरे त्यस्तो त्यो नबुझ्ने मान्छेहरू त त्यस्तो कोही पनि यहाँ क्लब हाउसमा आएको त छैनन् पक्कै पनि। त्यसो मैले सुशील सरलाई कमेन्ट केही पनि गरेको पनि होइन, मैले अब आफ्नो एउटा एक्सप्रेसन चाहिँ मैले दिएको मात्रै हो होइन। अनि अर्को एउटा कुरा के छ भने सर, जस्तै अहिले पोलिटिकल सिचुएसनले गर्दाखेरि नै अहिलेको मार्केट चाहिँ यो बुलिस टाइपमा गएको भन्ने चाहिँ एउटा हाम्रो सोचाइ छ होइन। जस्तै अब त्यो फर्स्ट भनेको चाहिँ जुन गठबन्धन भयो, त्यस पछाडि अब विष्णु पौडेल, त्यसपछि अब मौद्रिक नीति, त्यो त कारणले गर्दाखेरि माथि आयो। अब अहिले धेरै न्युजहरू पनि आइरहेको छ कि अब यो गठबन्धनमा पनि त्यस्तै अस्ति अब आजै पनि चन्द्र भण्डारीले अब कस्तो कस्तो कुराहरू गर्नुभयो र यो चाहिँ बेलन फुलाएर फुकै जस्तो चाहिँ यो टाइपको मार्केटलाई चाहिँ भोलि अब त्यो टाइपको चाहिँ एउटा कुनै ब्याड न्युज आउँदाखेरि चाहिँ कतिको इफेक्ट गर्छ जस्तो लाग्छ हजुरलाई?
हेर्नु साथीहरू, म तपाईँहरूलाई केही कुरा भन्छु भने तपाईँहरूलाई के लाग्ला भने यो कुरा कतिको ठिक हो होइन, तपाईँहरूलाई गाह्रो लाग्ला। तर म के भन्छु भने विष्णु सर जो हुनुहुन्छ, विष्णु पौडेल हाम्रो अर्थमन्त्रीजी हो, उहाँ चाहिँ राइट टाइम राइट प्लेस होइन, right time right place at the right time भनिन्छ नि जुन, उहाँ पुग्नु भएको छ।
तपाईँ हेर्नुहोस्, लिक्विडिटी सहज भएकै थियो, तपाईँको ब्याज दर घटि नै रहेको थियो, राष्ट्र ब्याङ्कले फुकुवा गर्नु नै पर्ने थियो सबै कुरा, तर उहाँ आएर उहाँले राम्रो दुई शब्द राखिदिनु भएको छ र त्यसमाथि त चाहिँ उहाँले राष्ट्र ब्याङ्कसँग सहजीकरण गरिदिनु भएको छ। त्यसले गर्दा चाहिँ मार्केट यहाँ पुगेको। अब मान्नुहोस् गठबन्धन टुट्यो, मान्नुहोस् विष्णु पौडेल ज्यू अर्थमन्त्री रहनु भएन मान्नुहोस् भने पनि मार्केट घट्नेवाला छैन। त्यति म आफ्नो एक्सपिरियन्सले तपाईँहरूलाई भन्न सक्छु, चिन्तै नगर्नुहोस्। मार्केट भनेको लिक्विडिटी र तपाईँको ब्याज दरले चल्ने हो, जुन चाहिँ अहिले घट्नेवाला छैन है साथीहरू। दसैँपछि जब सम्पूर्ण व्यापारीहरूको, सम्पूर्ण व्यक्तिहरूको पैसा, तपाईँको बोनसहरूको, कर्मचारीहरूको पैसा होइन, यो सम्पूर्ण पैसा जब तपाईँको फेरि आउँछ नि मार्केटमा, तपाईँको मार्केटको लिक्विडिटी जुन अहिले 78 79मा चलिरहेको छ त्यो 76 77सम्म आउँछ। तपाईँको मार्केटमा जुन हिसाबले बढ्छ नि मार्केट, तपाईँहरूले कल्पना पनि गर्न सक्नु भएको छैन है साथीहरू। धन्यवाद।
दाइ नमस्ते है।
नमस्ते हजुर।
यो समग्र नेप्सेको कुराहरू छु कि दाइ म चाहिँ।
हजुर।
अहिले नेप्से घटिरहेको छ लगातार, यो भोल्युम पनि घटिरहेको छ नि दाइ अहिले। तर यो जुन भोल्युम घटिरहेको छ अहिले त यो व्यापारीहरू, अब म पनि एउटा व्यापारीको हिसाबले अब म मार्केटमा थिएँ अहिले होइन। अब मेरो सामानहरू चाइनाबाट अर्डर गर्नु पऱ्यो, मगाउनु पऱ्यो।
हजुर।
अब मैले मार्केटबाट पैसा निकालेँ, उता पठाएँ, अब फेरि ब्याक हुनु पऱ्यो।
हजुर।
अब दसैँ अगाडि त अब यही होल्डिङ यत्तिकै चल्छ होला अब साइडवेज बसेर होइन दाइ। त्यहाँपछि फेरि पनि अब मार्केटमा फर्किन्छ दसैँपछि दाइ।
सर यस्तो छ कि तपाईँले के बुझ्नु पर्यो भने व्यापारीहरूको पैसा पछि फर्किन्छ, त्योभन्दा अगाडि नै तपाईँको वर्षभरिको बोनसहरूको रूपमा सम्पूर्ण तपाईँको साना लगानीकर्ताहरूको पैसा चाहिँ तपाईँको बजारमा आइहाल्छ, जसले गर्दा चाहिँ तपाईँको दसैँ अगाडि 3000सम्म पुगेर बस्ला र दसैँ पछाडि जुन ठुलो पैसा आउँछ त्यसले 5000 पुग्छ।
हजुर।
So this is the right time to invest भन्ने कुरा देख्छु है म।
हेलो दिपेन्द्र सर नमस्ते।
10:45 हुन लाग्यो समय सुशीलजी।
हजुर नमस्ते।
नमस्ते। अब म एन्डिङ नोट दिन चाहन्छु है साथीहरू। हजुर, मनोहरजीको लास्ट क्वेसन लिएँ, ल ल भन्नुहोस् सर। मनोहरजी हुनुहुन्न सायद है।
हजुर। हजुर नमस्ते।
त्यसो भए हजुर हजुर नमस्ते, भन्नुहोस् नि हजुरको लास्ट लिएँ।
म जहिले पनि भन्छु, म दिपेन्द्र सरको स्क्रिप्ट त मसँग छैन कुनै पनि फाइनेन्स, तर पनि मलाई यो क्लब हुन्छ। तर के हुन्छ भने क्लब हाउसमा अहिले यत्रो बुलको मार्केट बुलमै जाँदैछ, 3 वर्ष बेरेस गइसकेको छ, प्रत्येक 3-3 वर्षमा लगभग बुल नै आउँछ। तर पनि यो हाम्रो फाइनेन्स आर्मीहरू भन्ने भन्नुहुन्छ, यहाँका साथीहरूको कुरा यसो सुन्दाखेरि मलाई डर लाग्छ, किन अहिले बुल जाने भने पक्का हुँदा त उहाँहरू यति डराउनु भएको छ भने भोलि आएर साँच्चै बेरिस गयो ल, 6 महिना 1 वर्षपछि बेरिस गयो भने त अनि सबै काम चाहिँ दिपेन्द्र अग्रवालले घटायो भनेर दिपेन्द्र अग्रवालको टाउकोमा हान्ने मात्रै काम हुन्छ कि जस्तो मलाई मेरो एनालाइसिस है यो बुझ्दाखेरि। किनभने एकजना साथीको 1800 1000 तपाईँ किनिदिन्छु भन्नुभयो, त्यसरी कसरी सम्भव छ?
हजुर
हामीलाई 6000 पुग्छ भनेर मार्केट हामीले धेरै कममा त बेच्छ नि त कैयौँचोटि काम गर्दाखेरि। यो त दिपेन्द्र अग्रवाललाई त बलिको बोको बनाउने मात्रै काम जस्तो लाग्यो नि यो ग्रुप क्लब हाउस सुन्दा त सर, के हो कुरो?
धन्यवाद सर, तपाईँको कन्सर्नको लागि धन्यवाद। हजुरले यति मेरो लागि सोचिदिनु भएको छ। तर यदि दिपेन्द्र अग्रवाललाई बलिको बोको बनाएर, यदि दिपेन्द्र अग्रवाललाई तपाईँको बिगारेर यदि सम्पूर्ण साथीहरू उब्रिन सक्नुहुन्छ भने म बलिको बोको पनि भन्न तयार छु साथी, केही ठुलो कुरा होइन।
एउटा सानो कुरा मैले राखेँ अब एकछिन है,
जय जय सियाराम राज भाइ।
एकछिन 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 है एकछिन।
ओके ओके,
अहिले मनोहरजीको क्वेसनमा बल्ल म अलिकति के भन्छु भने म मेरो सहमति पनि जनाउँछु होइन। एक्चुअली मनोहरजीले कुरा उठाएको एकदम सही हो, एकदम सही कुरा उठाउनु भएको छ, जुन मेरो मनमा पनि चलिरहेको थियो। तपाईँ यहाँनिर बलिको बोको बन्न आएको होइन दाइ, ठिक छ। यहाँ कसैको यो यहाँ के भन्छ, एउटा उखान के छ भने नि, आफ्नो एक रुपियाँ जोगाउनको लागि कसैको जहाज डुबाइदिने होइन क्या। त्यो आफ्नो एक रुपियाँ जोगाउनको लागि कसैको जहाज डुबाउने नियत नराख्नु साथीभाइहरू, ठिक छ।
सही कुरा,
मेरो स्वर ठुलो छ, यो कुरा बुझ्नुहोस् होला होइन। मलाई जसले मन पर्दैन त्यसले मलाई ब्लक हानिदिनु होला होइन। र अर्को कुरा, यहाँ आएर है यो स्क्रिप्ट कति पुग्छ भनेको यो टोटली स्वार्थमा प्रेरित भएर बोलेका मान्छेहरूको हामीलाई यहाँ यो ग्रुपमा हामीलाई आवश्यकता पनि छैन होइन।
सही कुरा,
हामीलाई पनि थाहा छ, हामी पनि क्यालकुलेसन गर्छौँ। हामीलाई यहाँ भएका साथीभाइहरूको सबैको मतलब धेरै जसोलाई म एकदम करिब तरिकाले चिन्छु, किन यहाँ भएका अघि 11जना मध्ये 600जना त मेरो फेसबुक मेसेन्जरमा जोडिएका छन्।
स्योर,
सबैले सबैको नामबाट आउँछ, सबै मलाई थाहा छ होइन। अहिले मलाई यहाँ तपाईँहरू कुरा गर्दा गर्दा मलाई पछाडि कति मेसेज आइसकेको छ पर्सनलमा, त्यो मलाई पनि थाहा छ होइन। को मान्छे कस्तो छ त्यो हामीले एकदम, र जसले यहाँ आएर धेरै त्यो चाप्लुसी कुरा गरिरहेछन् त्यसको पनि अर्थ हामीले बुझेका छन्। दिपेन्द्र अग्रवाल कुनै किसिमको तपाईँलाई लाग्छ कि यो मन्दबुद्धि मान्छे हो, यो भ्रमबाट हामी बाहिर निस्क्यौँ पहिले होइन। र यो कसैलाई फसाउने काम, कसैलाई अप्ठ्यारो पार्ने काम, कसैलाई यो मतलब फसाउने कामबाट हामी त्यसरी गरेर तपाईँ दुई पैसा कमाउन सक्नुहुन्न। उहाँले ठिक भन्नुभयो, हामीले सपना कतिको बोकेका छौँ, 5000 प्लस, 6000 प्लस। आज 2 रुपियाँ तलमाथि हुँदाखेरि, 10% तलमाथि हुँदाखेरि हाम्रो मुटु कामेर आउँछ भने what can we do? हामी अगाडि कसरी बढ्ने? के दिनका दिन आएर एउटै कुरा सोध्ने, सर कुनमा सर्किट लगाउने भोलि, अनि त्यही किनेर बस्ने, सर भोलि के गर्ने, सर भोलि कुनमा सर्किट लाग्छ, सर जिएफसिएल के हुन्छ, सर एनएफएस के हुन्छ, सर बिएफसी के हुन्छ?
एकदम।
यो होइन क्वेसन। तपाईँ यहाँ आएर स्ट्राटेजिकल लेभलको कुरा गर्ने हो। बारम्बार भन्छु, मार्केट 6000 जान्छ, तपाईँ के दिपेन्द्र अग्रवाललाई मात्रै पक्रेर बस्नुहुन्छ?
तपाईँको आफ्नो पनि स्ट्राटेजी हुनु पर्यो नि, तपाईँ आफ्नो स्ट्राटेजी ल्याएर कुरा गर्नु न, दाइ मैले यो यो गरेको छु, यसको अगाडि परिणाम के हुन्छ होइन, वा दिपेन दाईको स्ट्राटेजी के छ, मार्केट भोलि कस्तो जान्छ, कुनले लिड गर्छ, त्यस्ता त्यस्ता कुरा बुझ्यौँ भने त्यो लिड जाने मध्ये आफूले पनि सर्च गर्ने हो क्या कि हो ल अब नबढेको स्क्रिप्ट कुन रहेछ होइन, होल्डिङ कसको छ। म त के भन्छु भने तपाईँ कसैको पनि त्यो टेक्निकल हेर्नु पर्दैन। तपाईँ 2 घन्टा, तपाईँ मार्केट सकेपछिको 2 घन्टा तपाईँहरूले फ्लोर सिट एनालाइसिस गर्नुभयो भने तपाईँलाई कोही पनि मान्छे चाहिँदैन, तपाईँलाई पैसा कमाउनुबाट कसैले पनि रोक्नु पर्दैन।
सही कुरा सर।
र यो चिप क्वालिटीको कुरा चाहिँ यो ग्रुपमा चाहिँ नगरौँ है। हाम्रो एकदम सभ्य ग्रुप छ र हामीले जति मान्छेलाई यहाँ मोडमा माथि तानेको छ त्यति कुनै पनि ग्रुपले पनि तान्दैन। त्यसले गर्दा यहाँ बोल्न पाएको छु भन्ने बित्तिकै है जे पाइ त्यही कुरा नगर्नुहोस् होइन। मैले के भनेको छु तपाईँहरूलाई, रिसाउन तपाईँहरूले बाध्य बनाउनु भएको छ मलाई। त सुरुदेखि म भन्दैछु है, जतिखेर जुन दिनदेखि त्यो न्युज निक्लेको थियो, सेबोले निकालेको थियो स्क्रिप्ट तोकेर बोल्न, त्यो दिनदेखि म भन्दैछु स्क्रिप्टको कुरा नगरौँ, स्क्रिप्टको कुरा नगरौँ भन्दा पनि तपाईँहरू खालि त्यही कुरा गरेर आउनुहुन्छ होइन।
हो
जसले स्ट्राटेजिकल लेभलको राम्रो कुरा गरेको छ त्यसलाई हामीले के बोलेको छ छैन नि। बारम्बार भन्दाखेरि यत्र मान्छेले सुनिरहेछ, थाहा हुँदैन ए यस्तो कुरा नगर्नु भन्दैछ। हाम्रो ग्रुपको नियम नै छ नबोल्नु भनेर, किन बोल्नुहुन्छ?
हो
त्यस्तो काम नगर्नु साथीभाइहरू। र मबाट कसैलाई रिस उठेछ भने यो ग्रुप छोडेर जाँदा हुन्छ है।
सर, मैले एउटा कुरा राखेँ।
धन्यवाद।
अघि म बोल्दै थिएँ एमएनएसको बारेमा होइन, गौजी म राजभाइ है।
ए हजुर, हस् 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 हस्।
तर कस्तो भयो भने म त्यो बेला मेरो अफिसको इम्पोर्टेन्ट कल आएर बिजी भएँ होइन, त्यहाँ धेरै क्वाइरीहरू आएको थियो, मैले रिप्लाई गर्न पाइनँ, सरी होइन। मेरो अलिकति लामो कुरा भयो क्या, तर मेबी हुनसक्छ एज अ दिदीले केही रिप्लाई दिनुभयो कि या के भयो थाहा छैन होइन। त्यो बिचमा के के कुरा भयो, मेरो कम्पनीबाट फोन आएर, म एज अ इम्प्लोइ पनि हो होइन, मलाई गोमा दिदीले चिन्नुहुन्छ होइन, मेरो एउटा कल आएको कारणले लामो कल भयो क्या कम्पनीको कुराले। त्योबाट दुई चारवटा साथीहरूले एउटा नराम्रो प्रतिक्रिया बनाउँदै हुनुहुन्थ्यो कि यसरी हामी इन गऱ्यौँ। तर मैले भनेको थिएँ नि, दिपेन दाईले 600 800देखि इन गर्नुहोस्, यो मैले चलाइरहेको छु भन्दाखेरि पनि इन नगर्ने मान्छे 2200मा आएर गर्छ भने त त्यो खराबै थियो, मैले त्यो बुझ्न। तर अहिले पनि खराब छैन। भोलि जुन दाइले भन्नुभएको छ 5000 भनेको त्यो हाम्रो छ, हुनसक्छ मैले पनि 1300मा इन्ट्री गरेँ या 1500मा गरेँ, तर मैले पनि इन्ट्री गरेँ होइन। तर आज मैले जोगाएर राखेको छु नि त, जति तल आउँछ एकुमुलेसन गर्दैछु भनेदेखि त्यो कुराहरू हामीले पोजिटिभ उसमा लिने हो क्या, हामीले किन्न पायौँ। हिजो हामीले 2100मा किन्यौँ या 2200मा किन्यौँ होइन, तर आज तल आयो त हामीले किन्न पायौँ नि त, भने हाम्रो त्यो एम के छ दाइको त्यो बुझ्ने हो क्या। मैले त्यही मात्रै भन्न चाहन्थेँ, तर त्यो बेला मेरो फोन आएर मैले अरू साथीहरूलाई भन्नु पाइनँ होइन। उहाँहरूको क्वेसनहरू थियो, मेरो कम्पनीको म इम्प्लोइ पनि हो होइन, त्यसले गर्दा फोन आयो, म त्यसमा बिजी भएँ, मैले केही भन्न पाइनँ, सरी दाइ।
सर, धेरै लामो
हामी हजुरको साथमा छौँ होइन, हामी यसरी नै अगाडि बढिरहेछौँ, साथमा हुनेछौँ है। गएँ गुड नाइट है त, म घर आइसकेको छु।
ल, thank you, thank you.
हस् हस्।
साथीहरूलाई एउटा कुरा राखिदिएँ मैले, एकछिन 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 साथीहरू।
दिपेन दाईले अघि नै भनिसक्नु भएको छ लास्ट क्वेसन भनेर। हामी फेरि भोलि 11 बजे फेरि टिएमएसमा रहन्छौँ नै।
हजुर,
भोलिको दिन एकदमै राम्रो हुन्छ सबैले आशा गरौँ। र अन्तिममा चाहिँ दिपेन्द्र दाईबाट क्लोजिङ नोट दिनुहोला। धन्यवाद।
डेफिनेटली
एउटा सानो फाइनल लास्ट बोल्न मिल्छ?
बोल्नुहोस् बोल्नुहोस्।
बोल्नुहुन्छ दाइ हुनुहुन्छ।
जय श्रीराम दाई।
जय श्री राम।
म अहिले भर्खर अर्को ग्रुपमा पनि गएको थिएँ। हजुरलाई मैले सानो के छ एउटा भ्यू भनेर बुझ्न मात्रै, र हजुरहरूसँग यहाँ भएको कुराहरू पनि मैले सबै सुनेको थिएँ। समग्रमा हामी एउटा टिम हो, टिमभित्र अलिकति विचलन आयो भने त्यो विचलनमा अलिकति बचाउने या सेभ गर्ने, प्रोटेक्ट गर्ने वेबाट पनि हाम्रो मोडरेटर साथीहरूले केही कुराहरू गर्नु पर्ला जस्तो लाग्छ मलाई। कतिपय कन्डिसनमा केही प्यानिक हुनु भनेको ठिक छ, बाहिरी ग्रुप अरू चाहिँ प्यानिक थिए भने आफ्नो ठाउँमा छ, यही ग्रुपमा केही साथीहरू प्यानिक हुँदाखेरि हामीसँग त होप छ है, आशा छ है भनेर जसरी हजुरले एउटा आशा देखाउनुहुन्छ, मोडरेटरमा भएका साथीहरूले त्यो देखाउन जरुरी देखेँ मैले। अरू ग्रुपमाहरू पनि यस्ता बहसहरू भइरहेछ। अर्को कुरो, 2200मा किनेको चाहिँ तपाईँ मूर्खै हो भन्नु त त्यो पनि अलि अतियुक्ति भएन, किनकि म आफू पनि 2400मा पनि किनेको छु, इभन अहिले 1900मा मेरो 1800मा मेरो चाहिँ अफ छ। यद्यपि हामी त होप त हाम्रो 5000को हो, इभन हामी 4000 पुर्याउँला, हामी सबै आर्मी हो, हामी 5000को टार्गेटमा छौँ भने 2400मा किन्नु हामी मूर्ख हो भन्न थाल्यो। हामी आफैले हाम्रै टिमलाई, हाम्रै साथीहरूलाई यसरी विच्छेद गराइयो भने त हाम्रो युनिटी कहाँ रहन्छ त दाइ भन्ने कुरा चाहिँ मैले अर्को फ्लोरबाट यहाँबाट पनि कुरो आएको हुनाले हामीलाई एउटा होप जगाउने जुन हजुरले गर्नुभएको त्यो वेमा हाम्रो टिमलाई गाइड अझै लानुपर्छ, छिन्न भिन्न पार्न हुन्न भन्ने आशयसहित हजुरले चाहिँ अलिकति भोलिको स्ट्राटेजीहरूमा दिनुभयो भने राम्रो हुन्थ्यो भन्ने लाग्छ दाइ। र मोडका साथीहरूले पनि एकदमै उनीहरूप्रति पोइन्टेड भएर आक्रमणै गरिहाल्ने भन्दा पनि केही हदमा हामीले जानेका कुरा र आशावादी कुराहरूतिर चाहिँ हामीलाई गाइड गर्न सक्नुपर्छ, गराउनुपर्छ। यो साथीहरूले यति धैर्यता चाहिँ लिनुपर्छ भन्ने लाग्छ दाइ। मेरो यति रह्यो, धन्यवाद।
धन्यवाद साथी, तपाईँको हरेक कुरा एकदम हरेक मोडले सुन्दै हुनुहुन्छ र पक्कै पनि त्यसलाई अनुसरण गर्छौँ हामी होइन। अन्तिममा मैले के भन्न चाहेँ भने आफूलाई यति ठुलो बनाउनुहोस् कि भगवान् पनि आएर तपाईँलाई सोधोस् तपाईँको भाग्यमा के लेख्नु। म त्यसै कुरामा विश्वास गर्छु, मैले गरेको छु, मैले आजसम्म त्यही कुरामा विश्वास गरेको छु, कसैको अगाडि रोएको छैन, कसैलाई कुनै कुराको लागि जिम्मेवार बनाएको छुइनँ। कति वर्ष भयो तपाईँहरूले मलाई यहाँ यो क्लब हाउसमा मलाई यो तपाईँले मलाई सुन्नु भएको छ तपाईँहरूले फेसबुकहरूमा होइन, आज एक दिन त भएको छैन नि, मलाई वर्षौँ भइसक्यो यहाँ। जो मान्छेहरू तपाईँको निर्बल हुन्छन्, जो मान्छेहरू सक्षम हुन्नन्, जो मान्छेहरूलाई आफूमाथि शक हुन्छ, तिनीहरू कतै पुग्नेवाला नै छैन। मार्केट 5,000 होइन, मार्केट 50,000 पुगे पनि उनीहरूले लस नै दिन्छन् साथीहरू, दिएको देखेको छु। म कुनै सिधै अरबपति खरबपतिको खानदानबाट त आउँदिनँ नि, म पनि 10 किताबाट नै सुरु गरेको छु। त्यसैले म भन्छु म पनि 10 कित्ते हो। 10बाट 100 पुगेँ, 100बाट 1000 पुगेँ, 1000बाट 10,000 पुगेँ, लाख पुगेँ होइन। मैले फेरि भने अहिले 1 करोड किता पनि दियो भने त्यो पनि राखेर देखाउँला होइन। मार्केटमा 1 लाख किताभन्दा बढी एउटा अर्डर चाहिँ लिन्न होइन, आफूलाई मजबुत गर्दै जाने हो नि होइन। सो त्यसैले मैले भने त्यसको लागि म अनुसरण के गर्छु भने जहिले पनि बिहान तपाईँहरू पनि उठ्नुहुन्छ भने त्यस बेला भन्नुहोस्, खुदी को कर बुलंद इतना कि हर तकदीर से पहले खुदा बन्दे से खुद पूछे बता तेरी रजा क्या है। बुझ्नुभयो? आफूलाई यति ठुलो बनाउनुहोस् साथीहरू कि सबैले तपाईँको बारेमा भगवान्ले सोधोस्, व्यक्ति त छोड्नुहोस्, भगवान्ले सोधोस् कि तेरो भाग्यमा के लेखौँ त्यस्तो कि जुन त चाहन्छस्। हामी त्यस्तो बन्नुपर्छ। यो होइन म 10बाट 100, 100बाट 1000 पुग्दा मलाई पनि धेरै कुरा गाह्रो भएको थियो, धेरै कुरा मलाई पनि अप्ठ्यारो भएको थियो। लोनभन्दा मेरो पोर्टफोलियो आदि पनि भएको थियो, एकपल्ट होइन दुई तिनपल्ट। तर मलाई यो थाहा छ मेरो भगवान् मसँग हुनुहुन्छ। उहाँले मैले कसैको नराम्रो गरेको छैन भने मेरो पनि नराम्रो हुँदैन। सो त्यति सोचेर हिँड्नुभयो भने पुग्छ नि, पुग्छ। र अर्को कुरा फेरि मैले भने यो जुन हिसाबले मैले कुराहरू सुनिरहेको छु साथीहरूको, यो एकदम राम्रो भएको छ। यो एकदमै राम्रो के भएको छ भने हामीले 2700मै सुन्न पायौँ यो कुराहरू, नत्र यो के हुन्थ्यो भने 8,000 7,000 पुगेर झर्दाखेरि सुन्न पाइन्थ्यो यो रोइल होइन। सो जो साथीहरूलाई फेरि मैले भने यहाँ तपाईँहरूको नाफा पनि लिएका छैनौँ भने घाटा पनि तपाईँहरूकै हुनुपर्छ नि। सुन्नु भएको छ कहिलेदेखि? तपाईँको 2600देखि सुन्नु भएको छ कि तपाईँले 300देखि सुन्नु भएको छ, कसलाई थाहा छ होइन। सो यो कुरालाई कसरी बुझ्नु पर्यो भने म आएर जब बोलिरहेको हुन्छु त्यो म आफ्नो लागि टार्गेटहरू सेट गरेर बोलिरहेको हुन्छु, तपाईँहरूको लागि त्यो सही नहुन सक्छ। र म जब बाइङ बस्छु मलाई हजारौँ मान्छेले लाखौँ किता दिइरहेको हुन्छ, मैले त आएर बोलिरहेको हुन्न, किन दिस? मैले बाहिर राखेँ दियो, त्यसको नाफा नोक्सान मेरो, त्यो अरू कसैको होइन नि साथीहरू। कतै न कतै एउटा कमजोरीको भान हुन्छ त्यहाँबाट कि ओहो म त मरेँ, म त सिद्धियो। त्यसैले मैले भने र फेरि पनि म भन्छु तपाईँलाई यस्तो लाग्छ यहाँबाट डुबिन्छ भने बेच्नुहोस्, कुनै पनि स्क्रिप्ट छ बेच्नुहोस्, चाहे त्यो 10,000को स्क्रिप्ट छ भोलि 100मा पनि आउन सक्छ। र कतिका कम्पनीहरू त दुनियाँभरिमा यस्ता थिए, तपाईँहरूलाई बताइदिन्छु, 1 लाख चलिरहेछ र एक रातपछि त्यसको भ्यालु 0 पनि भएको छ। सत्यम कम्प्युटर्स भन्ने थियो सायद इन्डियामा, एक्ज्याक्ट नाम याद छैन, तर त्यस्तो भएको थियो होइन। भोलि कम्पनी नै बन्द भइदियो भने के मेरो जिम्मेवारी हुन्छ कुनै? यो कुराहरू साथीहरूले सोच्नु पर्यो। फेरि पनि मैले भने म सम्पूर्ण साथीहरूको लागि यहाँ छुइनँ। जो हाम्रा साथीहरू छन्, हाम्रो साँच्चीकै कम्युनिटीमा विश्वास गर्छन्, फाइनेन्स आर्मी वा हाम्रा साथीभाइ, उनीहरूको लागि छु। जो साथीहरूले ममा बिलिभ गर्नुहुन्न वा मेरो कुराहरूमा तपाईँहरूको बिलिभ छैन, प्लिज यो कम्युनिटी जोइन नगर्नुहोस्। तपाईँहरूलाई किन गाह्रो पार्नुहुन्छ आफूलाई होइन? सो यो कुरा चाहिँ हजुरहरूले एकदम ध्यान दिनुहोस् होइन। तपाईँहरूलाई राम्रो लागिरहेको छैन छोड्नुहोस् नि, किन लाग्नु पर्यो त्यो व्यक्तिको पछाडि? तपाईँ 2200देखि 5000 हुन्छ भनेर आफ्नो लोभले आउनु भएको थियो नि, कि मेरो लोभले? कि तपाईँ दिपेन्द्र अग्रवाल फाउन्डेसनमा पैसा तिर्न आउनु भएको थियो? आफ्नो लागि आउनु भएको थियो नि। घाटा भयो भने तपाईँको आफ्नो हुनुपर्ने नि। ल केही फरक पर्दैन, तिरौँला, तर त्यसको लागि पनि शर्तहरू हुन्छन् होइन। बाकायदा कन्ट्र्याक्ट पेपर बनाउँछौँ, चेक लिन्छौँ, आउनुहोस्। एउटा होइन 1000 मान्छे आउँदा पनि हुन्छ, 1000 किता होइन 1 लाख कितावाला पनि आउँदा हुन्छ, आउनु पर्यो। तर शर्तहरू एकदम राम्ररी डिफाइन गरेर हामी गरिदिन्छौँ। भोलि त्यहाँबाट मुनि नाफा त हाम्रो हो नि, तपाईँहरूको होइन नि। त्यो कुरा पनि यही क्लब हाउसमा राखिदिउँ होइन। सो प्लिज म फेरि आग्रह गरेँ, जो साथीहरूलाई म ठिक लाग्दैन, मेरो कुरा ठिक लाग्दैन, प्लिज छोडिदिनुहोस्, छोडिदिनुहोस्। हामीलाई एक्लै त छोड्न सक्नुहुन्छ नि, हामीलाई न तपाईँहरूलाई म चाहिएको छ, न मलाई तपाईँहरू चाहिएको छ भने किन यहाँ जबरजस्तीको त्यस्तो गठबन्धनमा किन बस्ने? जब बुढाबुढीलाई एकअर्का मन पर्दैन भने तिनीहरूले पनि डिभोर्स गर्छन् भने म त कोही पनि होइन नि यार, होइन? एउटा व्यक्ति मात्र हो, कोसिस गरेर आएको छु साथीभाइहरूको राम्रो होस्। यदि मबाट नराम्रो हुन्छ भने म छोडिदिन्छु त्यो पनि है। सो त्यस्तो चिन्ता लिनुपर्ने आवश्यकता छैन। मार्केट 5000सम्मको यात्रा छ। सम्पूर्ण हाईहरू जुन अहिले हालमा बनाएको छ, हालको हाईहरू है, फेरि त्यो विगतको बुलको होइन, हालको हाईहरू सम्पूर्ण हाईहरू तोड्छ बजारले, त्यो मेरो पूर्ण विश्वास छ त्यसमा। आफ्नो र आफन्तको ख्याल राख्नुहोला। जय सियाराम।
जय।